मात्र बजेर
जय मसीह। जय, होइन, हामी जय मसीह गरेर थाक्दैनौँ, जय मसीह गरिरहन्छौँ। वाउ, जय मसीह गर्न पाउनु खुसीको कुरा नि, परमेश्वरको जय होस्, येशूको जय होस्, यो खुसीको कुरा। हामी चल्दैनौँ, बस्छौँ, सुन्छौँ। र भोलि हाम्रो बाइबल कलेजको पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो वर्षको ग्रेजुएसन हुनेछ। त्यस कारणले तपाईँहरू आउनुहोस् अझै बढी, होइन, हामीले देख्नेछौँ कि बाइबल कलेजको। अनि शनिबार हाम्रो पास्टर अर्डिनेसन प्रोग्राम छ, अनि यहाँहरूलाई त्यसमा पनि। अनि आइतबार मिसन मार्च छ, होइन, हामी कतिवटा चर्च छौँ, हामी कसरी गर्छौँ। र त्यसपछि हामी हिलिङ प्रेयर पनि गर्नेछौँ, होइन। त्यस कारणले आइतबार यो पछि अनि यो सेसन पछि चाहिँ लिडर्सहरू र सबै तपाईँहरू, हामी सबैजना लिडर हौँ, कोही दिदीबहिनीको लिडर, कोही बच्चाहरूको लिडर, सबै लिडर हौँ। तपाईँहरूलाई इच्छा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ सबै पास्टर मिसनरीहरूलाई चाहिँ म अनुरोध गर्छु, तपाईँहरू हामी सेफमा चाहिँ पास्टर सिलिङसँग ऱ्यापमा जानेछौँ। त्यो चाहिँ 6 बजे सेफमा। त्योभन्दा अगाडि चाहिँ हामी यो कुरा चाहिँ आजको सेसन पछिको कुरा गर्दैछु र भोलि हुने कुरा, पर्सि हुने कुरा तपाईँहरूको उपस्थितिको लागि हामी सुन्नेछौँ परमेश्वरको वचन र परमेश्वरलाई महिमा गर्नेछौँ। यो समय हामी सानो वचन सुन्नेछौँ। विशेष गरेर यसको लागि म तपाईँलाई भन्छु, होइन, 2002मा पास्टर म्यालभिन हाम्रो बिचमा आउनुभएको थियो। अनि उहाँले चाहिँ आएर चाहिँ क्लास गर्नु भन्नुहुन्थ्यो, होइन, अनिखेरि अनि उहाँ सँगै एकजना टिचर हुनुहुन्थ्यो, अनि सँगै एकजना म स्टुडेन्ट थिएँ, होइन। अनि त्यसपछिबाट यो सबै थोरै समय होइन, धेरै समय बित्यो। अनि तर म चाहिँ हामी पास्टर स्टिफनको, डाक्टर स्टिफनको चाहिँ क्लासहरू चाहिँ म बुझ्दैन थिएँ, एपिडी क्लास, किनभने उहाँको त्यो म त्यतिखेर मेरो इङ्ग्लिस पनि एकदमै बुझ्नलाई मलाई गाह्रो थियो। अनि म उहाँलाई के भन्थेँ भने एउटा लाइभ क्लास उहाँले गर्नुहुन्थ्यो, एउटा हामी एपिडीबाट भिडियो क्लास गर्थ्यौँ। अनि त्यो क्लास चाहिँ मैले उहाँलाई गर्थेँ, मलाई त्यो भन्नुहोस् अब तपाईँले यो पास्टर स्टिफनले के भन्नुभएको भनेर, होइन। अनि त्यो उहाँले फेरि मलाई त्यसबाट एक्सप्लेन गर्नुहुन्थ्यो, होइन। त्यस कारणले गर्दाखेरि साँच्चै जेडएलएस चर्चको सुरुवाती दिनहरूमा धेरै परमेश्वरको महिमाको लागि कार्य गर्नुभएको परमेश्वरको दास हाम्रो बिचमा हुनुहुन्छ, नेपाल मिनिस्ट्रीको लागि महत्त्वपूर्ण व्यक्ति। आज हामी उहाँलाई दिनेछौँ, pastor Malvin.
So I'm so glad to be here.
अनि म यहाँ हुन पाउँदा अत्यन्तै खुसी छु।
One incident I remember with Pastor Rajan.
Pastor राजनसँगै भएको एउटा घटना मैले याद गरेँ।
We went to see Himalaya mountain. We went to see from some place in Nawakot.
कुनै ठाउँबाट हामी हिमालय हेर्न गएका थियौँ, हिमालहरू।
As we were going up on the hill,
जब हामी त्यो पहाड चढ्दै थियौँ,
there was a military guy,
त्यहाँ चाहिँ एउटा सैनिक थियो मान्छे,
and he saw us.
अनि उसले हामीलाई देख्यो,
He took his gun,
उसले आफ्नो गन निकाल्यो,
and then he pointed us at us both.
अनि हामीतिर ताक्यो। त्यसपछि
Then he came pointing us. He's like his hand is on the trigger like this.
ट्रिगरमै उसको हात थियो र हामीलाई नै ताक्दै आइरहेको थियो उसले गन।
And then Pastor Rajan is not saying anything.
अनि पास्टर राजनले केही पनि भन्नुभएको थिएन त्यो बेला।
I was sitting behind, I was sitting.
म चाहिँ उहाँको पछाडि बसिरहेको थिएँ।
I said, Pastor Rajan, say something in Nepali, he's going to shoot us.
अनि के पास्टर राजन केही नेपालीमा भन्नुहोस् नत्र यसले हामीलाई हानिदिन्छ भनेर भने मैले।
And he came, he was like looking at me so fiercely, he thought I was like the opposite party.
अनि उसले चाहिँ उहाँलाई यसरी डरलाग्दो तरिकाले हेरिरहेको थियो कि यसलाई नै हान्नुपर्ने हो कि जस्तो लागेको थियो।
Then he said, we are pastors.
अनि त्यसपछि उहाँले भन्नुभयो हामी पास्टरहरू हौँ भनेर।
Then that guy suddenly started smiling at us.
अनि त्यसपछि त्यो व्यक्ति अचानक हाँस्न पो थाल्यो उल्टो, होइन।
And he was so happy to meet pastors.
अनि उसले पास्टरहरूलाई भेट्दाखेरि अत्यन्तै खुसी भयो त्यो।
And he was a pastor's son.
अनि ऊ चाहिँ पास्टरको छोरा थियो त्यो व्यक्ति।
So I like, we were like three of them, like, you know.
तिनजनाको सङ्गति भयो त्यसपछि।
So I'm going to read from the book of Daniel chapter 3.
Daniel 3 अध्यायबाट म पढ्न गइरहेको छु।
This is about three Hebrew boys.
यो चाहिँ तीनजना हिब्रू केटाको विषयमा छ।
Verse 16.
16 पददेखि।
Shadrach, Meshach, and Abednego answered and said to the king, O Nebuchadnezzar, we are not careful to answer thee in this matter.
अनि 16 पद, शद्रक, मेशक र अबेदनगोले जवाफ दिए र राजालाई भने, हे नबूकदनेस्सर, यस विषयमा तपाईँलाई जवाफ दिने खाँचो हामीलाई छैन।
If it be so, our God whom we serve is able to deliver us from the burning fiery furnace,
यस्तो हो भने पनि हाम्रा परमेश्वर जसको सेवा हामी गर्दछौँ, हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ।
and he will deliver us out of thy hand, O king.
अनि त्यसपछि उहाँले हामीलाई तपाईँको हातबाट पनि छुटाउनु हुनेछ।
Verse 18, but if not, be it known unto thee, O king, that we will not serve thy gods, nor worship the golden image which thou hast set up.
अनि त्यसपछि 18 पद, तर यस्तो भएन भने पनि हे राजा, यो कुराहरू तपाईँलाई थाहा होस्, हामी तपाईँका देवताको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गर्नुभएको सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ।
When King Nebuchadnezzar took up all his kids,
जब नबूकदनेस्सरले यी किशोर केटाहरूलाई लिए,
and their name was different.
उनीहरूको नाम चाहिँ अलग थियो।
Shadrach, Meshach, Abednego, one was Hananiah, one was Mishael, and one was Azariah.
अजराया, मिसाएल अनि त्यसपछि हननाया चाहिँ उनीहरूको नाम थियो पहिला।
So the King Nebuchadnezzar, they gave them their own name.
त्यसपछि नबूकदनेस्सरले चाहिँ उनकै भाषामा उनीहरूलाई छुट्टै नाम दिए।
But they knew they were Jewish people.
तर उनीहरूलाई थाहा थियो कि उनीहरू चाहिँ यहुदी मानिसहरू हुन् भनेर।
They knew who the God they worshipped.
उनीहरूलाई थाहा थियो कुन परमेश्वरको आराधना उनीहरूले गर्थे,
The king wanted to change their identity.
कारण त्यो राजाले उनीहरूको परिचय परिवर्तन गर्न चाहन्थ्यो।
But they knew who were there in their God.
तर उनीहरू त्यहाँ थिए परमेश्वर जो हुनुहुन्छ।
And then because of that, because they were not obeying the king, the poor king put them in fiery furnace.
अनि उनीहरूले राजाको आज्ञा पालना नगरेको कारणले जलिरहेको भट्टीमा उनीहरूलाई हाल्न खोजे।
But they say, we will die, but we will not do what you want.
त हामी मर्ने नै छौँ, तर तपाईँले चाहे जस्तो हामी गर्दैनौँ भनेर उनीहरूले भने।
But because they did that, they met Jesus Christ in the furnace.
उनीहरूले त्यो निर्णय गरेको कारणले जलिरहेको आगोको भट्टीमा उनीहरूले परमेश्वरलाई भेटे।
The world will try to change us.
अनि यो संसारले हामीलाई परिवर्तन गर्ने प्रयास गर्छ।
And it will try to give us what our identity they have, they will try to give us.
अनि उनीहरूसँग जे परिचय छ त्यही उनीहरूले हामीलाई दिन चाहन्छ।
But we as Christians, we have to know who we are in Christ.
तर एउटा विश्वासी भएको हुनाले हामी ख्रीष्टमा को हौँ हामीले जान्न आवश्यक छ।
When we stand for God,
जब हामी परमेश्वरको निम्ति खडा हुन्छौँ, परमेश्वर हाम्रो निम्ति खडा हुनुहुनेछ,
God will stand for us. Because we are in Jesus Christ.
कारण हामी येशू ख्रीष्टमा छौँ।
We are a new creation in Christ, 2 Corinthians 5:17.
अनि दोस्रो कोरिन्थी 5:17 अनुसार हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ।
God has made us new.
परमेश्वरले हामीलाई नयाँ पार्नु भएको छ।
We are not living in the old.
हामी पुरानोमा जिरहेका छैनौँ अवश्य,
But many try to live in the old and they find it difficult.
तर हामी धेरै संसारमा जिउँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो महसुस गर्छौँ,
But we have found a new identity in Christ.
तर हामीले नयाँ परिचय ख्रीष्टमा पाएका छौँ।
The source of our life is Jesus Christ.
हाम्रो जीवनको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
Our strength is in Jesus Christ.
हाम्रो सामर्थ्य पनि येशू ख्रीष्टमा छ।
Because we look to Jesus Christ, we have strength.
येशू ख्रीष्टलाई हामीले हेरेको कारणले हामीसँग सामर्थ्य छ।
Hebrews chapter 12, verse 1 and 2.
Hebrew 12 अध्यायको 1 र 2 पद,
They walked by faith.
उनीहरू विश्वासद्वारा हिँडे।
In Hebrews chapter 11, everybody walked by faith.
Hebrew 11 अध्यायमा उनीहरू सबैजना विश्वासद्वारा नै हिँडे।
What they were doing at the same time?
तर त्यही समयमा उनीहरू के गर्दै थिए भने,
It says they were looking unto Jesus.
अनि त्यो समयमा उनीहरूले येशू ख्रीष्टलाई हेरिरहेका थिए।
They were so occupied with Jesus Christ in their life.
उनीहरू आफ्नो जीवनमा येशू ख्रीष्टद्वारा अत्यन्तै अभ्यस्त थिए।
And they were walking by faith.
अनि उनीहरू विश्वासद्वारा हिँडिरहेका थिए।
We cannot walk by sight in this world.
यो संसारमा हामी देखिने कुराको आधारमा हिँड्न सक्दैनौँ, हामी विश्वासद्वारा हिँड्छौँ।
We walk by faith. And how faith will come?
कसरी विश्वास आउँछ?
Romans 10:17.
रोमी 10:17 पद,
Faith comes by hearing.
विश्वास चाहिँ सुनाइद्वारा आउँछ।
The hearing comes by the Rhema which God gives.
अनि परमेश्वरले दिनुभएको रिमा वचनद्वारा सुन्ने कुरा आउँदछ।
So they looked unto Jesus.
अनि त्यही भएर उनीहरूले येशू ख्रीष्टलाई हेरे।
Our faith, the author and finisher of our faith is Jesus Christ.
हाम्रो विश्वास, त्यो विश्वासको सुरु गर्नुहुने र त्यसलाई पुरा गर्नुहुने येशू ख्रीष्ट हुनुहुन्छ।
How many of them remember the day we believed?
अनि जुन दिन हामीले विश्वास गरेका थियौँ त्यो दिन कतिजनाले आफूले विश्वास गरेको दिन सम्झिन सक्नुहुन्छ?
I still remember the day I believed.
म अझै पनि सम्झिन्छु मैले विश्वास गरेको दिन।
And He is the author, He did it.
अनि उहाँले गर्नुभयो, उहाँले नै त्यो सुरु गर्नुभयो।
Galatians 2:20.
Galati 2:20 पद
Paul said, I am crucified with Christ.
पावलले भन्दछन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु
Yet not I, but Christ lives in me.
र म होइन तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
How did Paul go through everything?
कसरी पावल हरेक कुराहरूद्वारा गुज्रेर गए?
Because he had an identity in Christ.
कारण उनीसँग येशू ख्रीष्टमा एउटा परिचय छ
And he walked with Christ consistently.
अनि उनी येशू ख्रीष्टसँग निरन्तर हिँडिराखे।
So we walk in this new creation.
त्यही भएर हामी यो नयाँ सृष्टिमा हिँड्छौँ
And God is always available to us.
अनि परमेश्वर त्यो गर्नमा जहिले सक्षम हुनुहुन्छ।
I know we have a lot of missionaries here.
अनि यहाँ चाहिँ धेरै मिसनरीहरू हुनुहुन्छ।
We can always go to God.
हामी जहिले पनि परमेश्वर कहाँ जान सक्छौँ।
There are times when things may seem difficult.
जब त्यहाँ चाहिँ त्यस्ता समयहरू आउँछन् अप्ठ्यारो देखिँदाखेरि पनि,
So how can we carry through?
अनि हामी कसरी अगाडि बढिराख्छौँ?
We go to Jesus Christ.
हामी येशू ख्रीष्ट कहाँ जान्छौँ?
God is gracious.
परमेश्वर अनुग्रही हुनुहुन्छ।
Hebrews 4:15 and 16.
Hebrew 4:15 र 16 पद,
God is sitting on the throne of grace.
परमेश्वरले अनुग्रहको सिंहासन राख्नु भएको छ
Jesus is sitting on the right hand of the Father.
अनि येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातमा बसिराख्नु भएको छ।
What is He doing?
अनि उहाँले के गर्दै हुनुहुन्छ?
He has not left us.
उहाँले हामीलाई त्याग्नु भएको छैन।
Hebrews 7:25, He is praying for us.
अनि हिब्रू 7:25 अनुसार हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको छ।
And whatever we feel in prayer, He is there praying for us.
अनि जे पनि हामी महसुस गर्छौँ र प्रार्थना गर्छौँ, उहाँ पनि त्यहाँ हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ।
And God has given us the Holy Spirit inside us.
अनि हामी भित्र नै परमेश्वरले आफ्नो आत्मा दिनुभएको छ।
And the Holy Spirit is leading us in this world.
अनि पवित्र आत्माले हामीलाई यो संसारमा अगुवाई गरिराख्नु भएको छ।
Bible says, walk in the Spirit.
त्यही भएर बाइबलले भन्दछ, आत्मामा हिँड,
Keep walking in the Spirit.
आत्मामा हिँडिराख्नुहोस्।
And the Word will, the Holy Spirit illuminates the Word.
अनि पवित्र आत्माले वचन प्रज्वलित पार्नुहुन्छ
And the Word is settled in us.
अनि त्यो वचन हामीमा बास गर्दछ
And we walk in the Word.
अनि हामी वचनमा हिँड्दछौँ।
And that is what our life is.
र त्यस्तै हो हाम्रो जीवन भनेको।
So God has chosen us.
त्यही भएर परमेश्वरले हामीलाई चुन्नु भएको छ।
Can you imagine this evening?
अनि सोच्नुहोस् त, यो साँझ परमेश्वरले तपाईँलाई चुन्नु भएको छ।
God has chosen you. You are special in God's eyes.
तपाईँ परमेश्वरको आँखामा विशेष हुनुहुन्छ।
Bible says He will not leave you.
बाइबलले भन्दछ उहाँले तपाईँलाई त्याग्नुहुन्न, तपाईँलाई छाड्नुहुन्न,
He will not forsake you. His hands are underneath you.
अनि उहाँ तपाईँको साथमा हुनुहुन्छ।
Deuteronomy 33:27.
व्यवस्था 33:27 पदमा
It's not we are holding to God only,
हामीले परमेश्वरलाई समाइराखेका होइनौँ, तर उहाँले हामीलाई समाउनु भएको छ।
but He is holding us. He is the great shepherd, Psalms 23.
भजन सङ्ग्रह 23 अध्याय अनुसार उहाँ महान गोठालो हुनुहुन्छ।
Whatever we need, He provides.
जे पनि हामीलाई आवश्यक छ उहाँले जुटाउनुहुन्छ
And this is who our God is.
अनि उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ।
So Jesus is so pleased with us.
त्यही भएर परमेश्वर येशू ख्रीष्ट हामीप्रति अत्यन्तै प्रसन्न हुनुहुन्छ
And we are so happy that we believe in Christ.
अनि हामी अत्यन्तै खुसी छौँ कि हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ।
And this is who we are in this world.
अनि यही नै हो जो हामी संसारमा छौँ आज।
So we had a conference in Bombay. Finally, I have to say this.
अनि अहिले म भन्दैछु, बम्बेमा कन्फरेन्स भएको थियो
The theme was the gospel.
अनि त्यहाँको मुख्य विषयवस्तु सुसमाचार थियो।
Above all things, we are called to share the gospel.
जेसुकै भए तापनि हामी सबैजना सुसमाचार बाँड्न बोलाइएका छौँ।
It's all about Jesus Christ.
यो सम्पूर्ण येशू ख्रीष्टको बारेमै हो।
And God wants everybody to be saved.
अनि परमेश्वरले चाहिँ सबैले मुक्ति पाएको चाहनुहुन्छ।
I believe personally,
व्यक्तिगत रूपमा म विश्वास गर्छु
God can evangelize Nepal,
परमेश्वरले नेपाललाई सुसमाचार सुनाउन सक्नुहुन्छ
and He is able to do it.
अनि उहाँ सक्षम हुनुहुन्छ यो गर्नको निम्ति।
But we just have to be faithful.
मात्रै हामी विश्वासयोग्य हुनुपर्दछ।
Don't underestimate the work of God.
परमेश्वरको कामलाई चाहिँ कम नआँट्नुहोस्।
As a pastor Rajan was saying, he was my only student.
Pastor राजनले भन्नुहुन्थ्यो कि उहाँ चाहिँ मेरो एकमात्र विद्यार्थी हुनुहुन्थ्यो।
And I couldn't have many students at that time.
मैले धेरै विद्यार्थी यहाँ पाउन सकिनँ।
It was a war going on.
अनि यो चाहिँ युद्ध भइरहेको थियो त्यसमा, अनि यो युद्धको बिचमा थिएँ म।
I was in the middle of a war. So I knew God says, you do this what I've called you to do.
अनि परमेश्वरले भन्नुभयो, जे को निम्ति तिमी बोलाएको छौ त्यही गर।
And He will be faithful.
अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ।
Thank God He does it.
अनि धन्यवाद परमेश्वर, उहाँले गर्नुभयो।
So don't lose your identity in Jesus Christ.
अनि तपाईँको जुन ख्रिस्टमा परिचय छ त्यसलाई नगुमाउनु।
The Hebrew boys, they never lost their identity.
अनि हिब्रू ती तीनजना केटाहरूले कहिले पनि आफ्नो परिचय गुमाए।
They knew who they were in Christ.
उनीहरूलाई थाहा थियो उनीहरू ख्रिस्टमा को हुन् भनेर।
Even Daniel knew who he was in Christ.
दानियललाई पनि थाहा थियो कि उनी येशू ख्रिस्टमा को हुन् भनेर।
Daniel said, "I am not bowing down before what he was to pray before the king.
अनि उनले राजाले भनेको मूर्ति अगाडि नढोक्ने भनेर, नझुक्ने भनेर दानियल
I will go in the lion's den."
त्यसपछि उनी सिंहको खोरमा पुगे।
God shut the mouth of the lion.
तर परमेश्वरले त्यहाँबाट पनि बचाउनु भयो।
Always stand for Jesus Christ because, as he said, Pastor Shibeli said, he is for us.
अनि जहिले पनि परमेश्वरको निम्ति खडा भइराख्नुहोस्, कारण उहाँ हाम्रो निम्ति हुनुहुन्छ।
And he will take care of us.
अनि उहाँले सबै कुराको वास्ता गर्नुहुन्छ।
Amen.
आमेन।
रमाउने कारण येशूको नाममा। आमेन। ताली बजाउन सक्छौँ।
Please stand for the reading of the word.
हामी वचन पढ्दै गर्दाखेरि कृपया गरी उभिनुहोस्।
In your Bibles, Daniel chapter 1, and starting in verse 6.
हामी दानियल 1 अध्यायको 6 पददेखि सुरु गर्नेछौँ।
Father God, bless this word to our hearts in Jesus' name.
पिता, धन्यवाद आज यो वचनको निम्ति, आमेन।
Now among these were the children of Judah, Daniel, Hananiah, Mishael, and Azariah.
6 पद, अनि तिनीहरूको बीचमा यहुदाका सन्तानबाट दानियल, हनन्याह, मिसाएल र अजर्याह थिए।
Unto him the prince of the eunuchs gave names. For he gave unto Daniel the name of Belteshazzar, and to Hananiah of Shadrach, and to Mishael of Meshach, and to Azariah of Abednego.
7 पद, उनीहरूलाई अफिसरहरूका प्रधानहरूले नामहरू दिए अनि तिनले दानियललाई बेल्शजर, हनन्याहलाई शद्रक, मिसाएललाई मेशक र अजर्याहलाई अबेदनगो भन्ने नाम दिए।
But Daniel purposed in his heart that he would not defile himself with a portion of the king's meat, nor with the wine which he drank. Therefore he requested of the prince of the eunuchs that he may not defile himself.
8 पद, तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाखमद्यले आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए। यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूले आफूलाई अशुद्ध पार्नु नपरोस् भनी बिन्ती गरे।
Amen.
Amen.
You may be seated.
तपाईँ बस्न सक्नुहुन्छ।
Good afternoon.
Good afternoon तपाईँहरूलाई।
You're not tired, are you?
तपाईँ थाक्नु भएको छ र? तपाईँहरू थाक्नुभयो?
I got my message from Pastor Melvin.
Pastor मेलविनबाट मैले मेरो सन्देश पाएँ।
God uses the body.
परमेश्वरले शरीरलाई प्रयोग गर्नुहुन्छ।
I had prepared another one, but I changed it about 3 minutes ago.
अनि मैले अर्कै प्रचार गर्ने विचार गरेको थिएँ, तर 3 मिनट अगाडि मैले परिवर्तन गरेँ।
So we shall see how it goes.
अनि हामीले हेर्नुपर्छ कस्तो हुन्छ यो भनेर।
We're talking about identity and ability.
हामी चाहिँ परिचय र त्यसपछि सक्षमताको विषयमा हेरिरहेको छौँ।
That's the theme, isn't it, Pastor Rajan?
त्यो चाहिँ अत्यन्तै चाबी हो, होइन र पास्टर राजु?
Identity and ability.
पहिला परिचय अनि त्यसपछि सक्षमता।
Here are four men.
यहाँ छेउ चारजना मानिसहरू छन्।
They are 17 years old.
उनीहरू 17 वर्षको छ।
How many of you are 17? Stand up.
जतिजना 17,
16 or 17 or 15, stand up.
15, 16, 17 वर्षको कोही हुनुहुन्छ भने उभिनुहोस् त कृपया गरिकन। ल,
If you're under 17, stand up.
17 भन्दा मुनिको हुनुहुन्छ भने तपाईँहरू खडा हुनुहोस्।
If you speak English,
अनि इङ्ग्लिस बोल्नुहुन्छ भने उठ्नुहोस्।
nobody wants to stand.
कोही पनि उठ्न चाहनुहुन्न?
I'm not going to make you do anything.
तपाईँलाई केही पनि गर्न मन लाग्दैन, खालि उभिनुहोस् मात्र।
Young people.
जवान मानिसहरू एकजना मात्रै,
Only one? Really, only one.
यहाँ अरू को के हुनुहुन्छ?
So this message is for you only.
तपाईँको निम्ति मात्र हुन सक्छ यो सन्देश त्यसो भए।
The rest of them can go home.
तपाईँहरू बाँकी घर जान सक्नुहुन्छ, तर मजाक गर्दैछु, नजानुहोस्।
I'm just joking. Four of them, 17 years old.
चारजना छन् यहाँ, 17 वर्षको छन्।
And they're 70 years, they would be 87 years old when they were set free.
अनि उनीहरू 87 वर्षको हुँदाखेरि चाहिँ उनीहरू स्वतन्त्र हुनेछन्। यहाँ चाहिँ 17 वर्षकै उमेरमा उनीहरूलाई लग्यो।
Now, sometimes we look at, as adults, at 17-year-olds as they are just kids, they don't know anything.
हामी कहिलेकाहीँ 17 वर्ष उमेर भएका मानिसहरूलाई हामी वृद्धहरूले चाहिँ यिनीहरू त केही पनि होइन भन्ने जसरी हेर्छौँ।
These four 17-year-olds were heroes of the faith.
अनि यी चारजना 17 वर्ष उमेरका मानिसहरू विश्वासको नायकहरू हुन्।
Don't underestimate a young person.
जवान मानिसलाई तुच्छ नठान्नुहोस्।
Sometimes we get older, we think we know so much.
हामी बुढो हुँदै गएपछि हामीलाई लाग्छ कि अब त हामीलाई धेरै कुरा थाहा भइसक्यो।
I know there's a lot of real old people here.
यहाँ चाहिँ त्यस्तो बुढा मान्छेहरू त हुनुहुन्न, हामी अनन्त छौँ नि फेरि।
I'm just joking, we're eternal. We think we know so much.
अनि हामी सोच्छौँ हामीलाई धेरै कुरा थाहा छ,
And yet these 17-year-olds,
तर पनि यी 17 वर्षका मानिसहरू
They would change a kingdom.
उनीहरूले एउटा साम्राज्यलाई नै परिणत गरिदिन्छ।
Are you with me?
सुन्दै हुनुहुन्छ?
Okay, don't sleep in the front row,
यहाँ अगाडि हुनेहरू नसुत्नुहोस् है तपाईँहरू।
because I'll wake you up with my voice.
म मेरो आवाजले नै तपाईँहरूलाई उठाइदिन्छु फेरि।
17-year-old.
17 वर्षको उमेर।
Mary, when the Lord appeared to her, the angel Gabriel appeared, she was 17.
जब स्वर्गदूत गाब्रिएल चाहिँ मरियम कहाँ देखा परे, उनी त्यतिखेर 17 वर्षको थिए।
When God called Jeremiah, he was 15.
जब परमेश्वरले यर्मियालाई बोलाउनु भयो, उनी 15 वर्षका थिए।
Did you hear me?
सुन्दै हुनुहुन्छ?
You got any young people back there?
यहाँ चाहिँ जवान मानिसहरू हुनुहुन्छ यता।
I'm talking to you with the glasses. Yeah, you turned around.
तपाईँहरू यताउति नफर्किनुहोस्।
You got some young people here.
यहाँ चाहिँ धेरै जवान मानिसहरू हुनुहुन्छ।
The world wants to give them their own provision.
अनि यो संसारले चाहिँ उनीहरूलाई आफ्नै प्रबन्धहरू गरिदिन चाहन्छ।
But if you are a father or mother with children, young children, 16, 17-year-olds,
यदि तपाईँ आमा बुवा हुनुहुन्छ जसको चाहिँ 16-17 उमेर भएका बच्चाहरू छन् भने,
don't promote what you want them to do so they can take care of you when you're older.
पछि बुढो भएपछि यिनीहरूले वास्ता गर्छन्, मलाई पाल्छन् भनेर तपाईँले जे चाहनुहुन्छ त्यो चाहिँ उनीहरूलाई बनाउनु।
A lot of parents want their children to be successful so they can reap the benefits and be lazy and do nothing in their older age.
अनि धेरै बुवा आमाहरू चाहिँ आफ्नो बच्चाहरू सफल भएको चाहन्छन् र आफू बुढो भएपछि केही पनि नगरेर अल्छी भएर खालि खाएरै बसौँ भन्ने मात्र चाहन्छ।
Isn't that good? Isn't that good? Yeah. So they push their children.
त्यही भएर उनीहरूले आफ्नो बच्चाहरूलाई धकेल्छन्, अनि शिक्षा लिनलाई धकेल्छन्, सफलता हुनलाई धकेल्छन्, उनीहरूलाई चलाउँछन् उनीहरूले।
They push them to education. They push them to success. They drive them. And what they do is they destroy them spiritually.
अनि उनीहरूले गर्छन् चाहिँ के भन्दाखेरि आत्मिक रूपमा उनीहरूलाई नष्ट पार्छन्।
The greatest thing some of you young people could do would be to serve God.
अनि यहाँ चाहिँ जवान मानिसहरूले गर्न सक्ने सबभन्दा ठुलो काम भनेकै परमेश्वरको सेवा गर्ने हो।
Amen? Amen?
हामी Bible स्कुलमा जाने हो।
To go to Bible school. Every other kind of knowledge is going to pass away.
अरू सम्पूर्ण ज्ञानहरू चाहिँ नष्ट भएर जानेछन्।
I'm a 5-year graduate of an engineering college.
म चाहिँ 5 वर्षको चाहिँ ग्रेजुएट थिएँ इन्जिनियर कलेजको।
I forgot everything.
मैले सबै कुराहरू बिर्सेँ।
I know nothing about engineering.
उहाँलाई अहिले इन्जिनियरको विषयमा केही पनि थाहा छैन।
I'm a 4-year teacher, college teacher, 4 years being a teacher.
4 वर्षसम्म उहाँले एउटा कलेजमा चाहिँ शिक्षकको काम गर्नुभयो।
I remember nothing.
अहिले उहाँलाई केही पनि याद छैन।
I have a master's degree in counseling.
अनि सल्लाह दिने विषयमा उहाँसँग मास्टर degree छ।
I remember nothing.
उहाँलाई अहिले केही पनि याद छैन।
I went to Bible school.
उहाँ बाइबल स्कुल जानुभयो।
I remember everything.
अनि यहाँको चाहिँ सबै कुरा याद छ उहाँलाई।
Hallelujah.
Hallelujah.
Knowledge is passing away.
यो ज्ञान चाहिँ त्यत्तिकै गइरहेका छ, यो जहिले पनि परिवर्तन भइरहेको छ।
It's always changing too. I'm not telling you where to send your children. You do as God leads you.
तपाईँलाई आफ्नो बच्चा कहाँ पठाउने भनेर मैले भनेको छैन, जता अगुवाई गर्नुहुन्छ त्यता पठाउनु।
But think about how the devil wants to destroy young people.
तर यसरी सोच्नुहोस् कि शैतानले कसरी जवान मानिसहरूलाई नष्ट पार्न चाहन्छ।
And old people like him.
अनि यस्तो मानिस म जस्तो, म भनिनँ, म भन्दैछु, म मेरो विषय भयो नि।
I didn't say me. I said him. But if he can get young people
यदि उसले चाहिँ जवान मानिस पायो भने
to go in the wrong direction when they're younger,
अनि उनीहरू जवान हुँदाखेरि नै गलत दिशातिर उनीहरू लाग्यो भने
it's not likely that they will really go with God later on.
त्यसपछि पछिल्लो अवस्थामा चाहिँ उमेर बढ्दै गएपछि उनीहरू परमेश्वरसँगै हिँड्छन् भन्ने चाहिँ हुँदैन।
They say the most important years of a Christian's life are between 16 and 24.
अनि क्रिस्चियन जीवनको निम्ति सबैभन्दा महत्त्वपूर्ण उमेर भनेकै 16 देखि 24 वर्षसम्मको हो।
Because there's a lot of forms taking place in their mind.
कारण उनीहरूको दिमागमा धेरै कुराहरूले संरचना लिन खोजिरहेको हुन्छ, धेरै कुराहरू भइरहेको हुन्छ।
There's a lot of things are happening. There's a lot of women that went on the mission field.
त्यहाँ चाहिँ धेरैवटा स्त्रीहरू छन् जो मिसन फिल्डमा गए
And some of them went where no man would go because they said men were cowards.
अनि कतिपय पुरुष जान नसक्ने ठाउँमा उनीहरू मिसनमा गए, कारण किन त्यहाँ चाहिँ पुरुषहरू चाहिँ कायर भइरहेका थिए।
Especially Africa.
विशेष गरेर अफ्रिकामा यस्तो हुन्छ।
You see, cannibals would eat men, not women.
अनि त्यसपछि याद छ त्यो मान्छे खाने मानिसहरूले चाहिँ पुरुषहरूलाई खान्छन्, स्त्रीहरूलाई खाँदैनन्।
No reaction.
खोइ कुनै प्रतिक्रिया नै दिनु भएन तपाईँहरूले। स्त्रीहरू खुसी हुनुपर्ने हो नि।
By the way, this is the best part of a man.
उनीहरूले मान्छेको यो भागलाई चाहिँ चपाई चपाई खान्छन्।
Right here.
यो चाहिँ एकदम मिठो।
I talked to cannibals
त्यो मान्छे खाने मानिसहरूसँग मैले कुरा गर्नु अफ्रिकामा, यो भाग चाहिँ एकदम मिठो हुन्छ भने उनीहरूले।
in Africa. They said this part is the nice meat.
यो चाहिँ एकदम राम्रो हुन्छ अरे मान्छेको मासु खानेहरूलाई यो भयो।
I don't know, they're too serious today.
किन यति गम्भीर हुनुहुन्छ तपाईँहरू? तपाईँहरूलाई त थाहा छैन, होइन?
Too serious.
धेरै गम्भीर।
Yes, sir! So these four young boys,
त्यही भएर यहाँ चाहिँ चार जवान मानिसहरू,
they are in the Babylonian kingdom.
उनीहरू बेबिलोनको साम्राज्यमा छन्।
And the Babylonians want to control them.
अनि बेबिलोनीहरूले चाहिँ उनीहरूलाई नियन्त्रण गर्न चाहन्छ।
The first thing they're going to do is change their names.
सबभन्दा पहिला उनीहरूले उनीहरूको नाम परिवर्तन गरिदिन्छन्।
Are you with me?
मसँगै हुनुहुन्छ?
Listen to the change. Listen to the change.
यो परिवर्तनको विषयमा सोच्नुहोस्।
Daniel means God is my judge.
दानियलको अर्थ परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ भन्ने हो।
Amen?
आमेन।
Belteshazzar means
बेलशेजर भनेको चाहिँ
Baal is my judge.
बेल चाहिँ मेरो न्यायकर्ता हो भन्ने हो।
Baal was one of their gods.
अनि बेल भनेको चाहिँ उनीहरूको एउटा ईश्वरको नाम थियो।
Hananiah means
हनन्याको अर्थ परमेश्वरको अनुग्रह हो।
grace of God. Shadrach means
शद्रकको अर्थ चाहिँ
grace of the sun god Venus.
अनि भिनस अथवा जो सूर्य देवताको चाहिँ अनुग्रह भन्ने जनाउँदछ।
Mishael means who is like God.
मिसाएलको अर्थ परमेश्वर जस्तो अरू को छ र भन्ने हुन्छ।
Meshach means who is like Venus.
अनि मेशकको अर्थ चाहिँ अनि भिनस जस्तै अरू को छ भन्ने हुन्छ।
Azariah means God is my helper.
अजरायाको अर्थ चाहिँ परमेश्वर मेरो सहायता हुनुहुन्छ भन्ने हो।
Abednego means helped by the sun god.
अबेदनगोको अर्थ अनि सूर्य देवताबाट सहयोग गरिएको भन्ने।
Just some small name changes.
यहाँ चाहिँ साधारण रूपमा परिवर्तन भइरहेको छ।
Hello?
हेलो, साधारण रूपमा नाम परिवर्तन भइरहेको छ अनि परिवर्तन भइरहेको छ।
Small name changes. Little changes. Be careful as a Christian.
एउटा विश्वासी भएको हुनाले सजग रहनुहोस्।
I was in a university,
उहाँ चाहिँ एउटा विश्वविद्यालयमा हुनुहुन्थ्यो।
and the teacher said in the class, we all know
अनि शिक्षकले भन्यो क्लासमा, हामी सबैलाई थाहा छ
how creation happened by the Big Bang Theory.
कसरी सृष्टि भयो भनेर, अनि बिग ब्याङ सिद्धान्तबाट भयो भन्छन् उनीहरूले।
I said, excuse me.
अनि मैले भने, excuse me, मैले आफ्नो हात उठाएँ।
I raised my hand. He said, yes.
अनि उसले भने भन्नुहोस् न।
I said, you're a liar.
अनि मैले उसलाई भने तिमी चाहिँ झुट बोल्दैछौ भनेर,
You're a liar.
तिमी चाहिँ झुट बोल्दैछौ भनेर।
I said, God created the universe.
अनि मैले भने परमेश्वरले चाहिँ ब्रह्माण्डलाई सृष्टि गर्नुभयो।
And they kicked me out of the school.
अनि उहाँलाई त्यो स्कुलबाट निकालिदिए।
And I gladly left.
अनि म खुसी साथ छोडिदिएँ त्यो स्कुललाई,
I gladly left.
एकदम खुसी साथ छोडिदिएँ।
See, there's a lot of education that's nothing but a satanic lie.
त्यहाँ चाहिँ यो शिक्षाहरू अरू केही पनि होइन, खालि शैतानी झुटहरू मात्र हो।
It's a lie from the devil.
त्यहाँ चाहिँ धेरै शैतानबाटका झुटहरू छन्।
No Big Bang Theory created the universe.
Big bang थ्योरीले चाहिँ यो ब्रह्माण्डलाई बनाएको होइन।
I get a lot for the sleepers. They wake up.
म चाहिँ सुत्नेहरूलाई मन पराउँछु, कारण यसो गर्दा उहाँहरू बिउजिनुहुन्छ।
I like Africa. When they fall asleep, they go stand in the back.
अनि जब म अफ्रिकामा पनि जब उनीहरू निदाउँछन् उभिएर पछाडि जान्छन् उनीहरू।
But there are some people in Africa that could sleep while they were standing.
अनि तर त्यहाँ चाहिँ कतिपय अफ्रिकनहरू छन्, उनीहरू त उभिएको उभिए निदाइदिन्छ,
I'm serious. They could sleep while they were standing.
उभिएको उभिए निदाइदिन्छन् कति त।
I had one man he was a Muslim. He was 18 years old. He could sleep while he was standing up.
त्यहाँ चाहिँ 18 वर्षको एउटा मुस्लिम केटा थियो, ऊ चाहिँ उभिँदा उभिँदै घुरेरै सुतिन सक्थ्यो होइन।
His name was Moses.
उसको नाम चाहिँ मोसा थियो।
I never saw anybody do that.
मैले कहिले त्यसरी देखेको थिइनँ अरू कसैले, तर ऊ उभिएको उभिएकै निदाइदिन सक्थ्यो।
But he could sleep standing up. I tell him, if you're tired, stand up in Bible class.
अनि मैले उसलाई भने यदि तिमी थाक्यौ भने उभिएर बस भन्थेँ।
He stood up and he still slept.
अनि ऊ उभिएरै सुतिरहन्थ्यो।
So I always remember him.
म उसलाई याद गर्छु।
So they changed their names.
त्यही भएर यहाँ चाहिँ उनीहरूको नाम परिवर्तन गर्छ।
God is my judge.
परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ, बेल चाहिँ मेरो न्यायकर्ता बनाइदिन्छन्।
Baal is my judge. The grace of God,
परमेश्वरको अनुग्रहलाई
the grace of the sun god.
अनि त्यो सूर्य देवताको अनुग्रह बनाइदिन्छ।
Who is like God?
अनि परमेश्वर जस्तो को छ र भन्ने नामलाई
Who is like Venus, the sun god?
अनि त्यो सूर्य देवताको पुत्र जस्तो अरू को छ र भन्ने नाम परिवर्तन गरिदिन्छ।
Helped by God
परमेश्वरबाट सहयोग गरिएको
or Helped by Baal.
अथवा बेलद्वारा चाहिँ सहयोग गरिएको।
And so they're changing their names.
यसरी चाहिँ उनीहरूले नाम परिवर्तन गरिदिँदै थिए।
After they change their names,
उनीहरूले नाम परिवर्तन गरे पश्चात उनीहरूको खानेकुरा पनि परिवर्तन गरिदिए।
they change their food. If I was there, they would change my spaghetti
यदि म त्यहाँ भएको भए उहाँले खाने स्पगेटी पनि चेन्ज गरिदिन्थे।
to some Irish potato.
कुनै आइल्यान्डमा खाने आलुमा चाहिँ उहाँले चाहिँ आइल्यान्डमा पाउने आलुलाई चाहिँ घृणा गर्नुहुन्छ।
I hate Irish potato. Are you with me?
सुन्दै हुनुहुन्छ?
At least they could give me momos. That's close to macaroni.
उनीहरूले सायद मलाई मोमो दिएको भए चाहिँ हुन्थ्यो।
Momos are close.
एकदम मोमोहरू चाहिँ मिठो रहेछ।
Except they got to teach them how to make tomato sauce,
उनीहरूले यो चाहिँ जान्न जरुरी छ कि टोमेटो सस चाहिँ कसरी बनाउने भनेर।
which will be sometime this weekend.
अनि कहिलेकाहीँ यस्तो हुन सक्छ।
So they changed their food.
त्यही भएर उनीहरूले
First they changed their name.
उनीहरूको नाम परिवर्तन गरिदिए पहिला।
Then they said, we're going to give you some other things to eat that you don't like.
अनि तिमीले मन नपराउने अरू केही खानेकुराहरू हामी तिमीलाई खान दिन्छौँ भने
After they changed their food,
खानेकुरा उनीहरूको परिवर्तन गरिदिए पश्चात
they changed their learning, their education.
उनीहरूले उनीहरूको सिक्ने तरिका, शिक्षालाई पनि परिवर्तन गरिदिए।
See, the devil is using the world to go all the way with people.
अनि जब शैतानले चाहिँ यो संसारलाई प्रयोग गर्छ, पुरै मानिसहरूलाई अगुवाई गर्छ, नाम परिवर्तन गर्छ, खानेकुरा परिवर्तन गरिदिन्छ,
Change the name, change the food, change the learning.
अनि सिक्ने तरिका पनि फरक।
Number 4, change the language.
अनि त्यसपछि भाषालाई पनि परिवर्तन गरिदिन्छ।
Give them another language to speak other than Hebrew.
अनि हिब्रू भाषाभन्दा अरू भाषा बोल्नको निम्ति परिवर्तन गरिदिन्छ, भाषालाई नै परिवर्तन गरिदिन्छन्।
Change the language. You know, God wants, do you know that God wanted the whole world to speak one language?
याद छ, परमेश्वरले चाहिँ सारा संसारले एउटै भाषा बोलेको चाहनुहुन्थ्यो।
Can I say something?
म के भनौँ तपाईँलाई?
Can I?
भनौँ?
Huh?
भनौँ?
Language is a curse.
भाषा चाहिँ श्राप हो।
It happened in Genesis 11.
यो चाहिँ उत्पत्ति 11 अध्यायमा भयो।
And God cursed them so they couldn't understand each other.
परमेश्वरले उनीहरूलाई श्राप दिनुभयो ताकि उनीहरूले एक अर्कालाई नबुझुन् भनेर।
Because rather than being fruitful and multiply, they stayed in one place.
उनीहरू फल्दै फुल्दै वृद्धि हुँदै जानुको सट्टा एकै ठाउँमा बसिरहेका थिए।
And God said, I'll make sure you're in one place, you can't even talk to each other.
अनि म तिमीहरू एकै ठाउँमा रह्यो भने यो कुरा म निश्चित गरिदिन्छु कि तिमीहरूले एक कुरा पनि गर्न सक्नेछन्।
Now, praise the Lord, praise the Lord, God reversed it.
अब परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले त्यसलाई उल्ट्याउनु भयो।
In Acts chapter 2, they got the gift of languages.
अनि प्रेरित 2 अध्यायमा उनीहरूले भाषाहरूको वरदान पाए।
Amen?
आमेन, Amen.
Amen? It's not some ta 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 nonsense, foolish, stupid tongue speaker.
अनि चाहिँ भाता तत्ता भाता तत्ता गर्ने यो चाहिँ एकदम वाहियात, कामै नलाग्ने त्यस्तो भाषा होइन।
Okay?
ठिक छ,
I
ताता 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 गर्छ।
don't know what the heck they're even saying.
के भन्दैछन् उनीहरूलाई थाहा छैन त्यो।
I had a woman who was speaking over me in tongues.
अनि एउटा स्त्री आएर उहाँको अगाडि चाहिँ त त त त भनेर भाषाहरू बोल्दै थियो।
So I put my fingers in her mouth.
अनि मैले उहाँ मेरो औँलाहरू लगेर उसको मुखमै राखिदिएँ।
My dirty, unwashed fingers.
मैले कहिले नधोएको फोहोर औँलाहरू राखेँ।
I grabbed her tongue.
मैले उसको जिब्रो ताने।
That's how I deal with it.
यसरी नै म छिटो पार्ने गर्छु यस्तो कुराहरू।
Change their language.
उनीहरूको भाषा परिवर्तन गरिदिए।
We don't want them to speak Hebrew.
हामी उनीहरू हिब्रू बोलेको चाहँदैनौँ।
You know what the reason was?
किन थियो कारण थाहा छ?
They were going to change their king.
कारण उनीहरूले उनीहरूको राजा परिवर्तन गर्न गइरहेका थिए।
They were changing their king.
राजालाई नै परिवर्तन गर्दै थिए।
But the real objective
तर वास्तविक उद्देश्य चाहिँ उनीहरूको परमेश्वर परिवर्तन गर्नु।
was to change their God. Are you with me?
सुन्दै हुनुहुन्छ मसँग?
Change their name, change their food, change their learning, change their language, change their king,
उनीहरूको नामलाई परिवर्तन गर्ने, खानेकुरा परिवर्तन, सिक्ने कुरा परिवर्तन, उनीहरूको भाषा परिवर्तन गर्ने, उनीहरूको राजालाई परिवर्तन गर्ने, अनि ईश्वरलाई नै, परमेश्वरलाई नै परिवर्तन गरिदिने।
change your God. Are you listening?
सुन्दै हुनुहुन्छ?
Huh?
सुन्दै हुनुहुन्छ?
Are you listening?
सुन्दै हुनुहुन्छ?
Very important.
अत्यन्तै महत्त्वपूर्ण कुरा।
Watch out.
सजग हुनुहोस्।
God says, I am the Lord thy God, I change not.
परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको परमप्रभु हो जो कहिले पनि परिवर्तन हुनुहुन्न।
Malachi 3 verse 6.
Malachi 3:6 पदमा
The Spirit changes me when it's spiritual in 2 Corinthians 3:17.
अनि दोस्रो कोरिन्थी 3:17 पवित्र आत्माले चाहिँ मलाई परिवर्तन गर्नुहुन्छ।
Sometimes people say, you are old-fashioned.
कतिपय मानिसहरूले भन्छन् तिमी त बुढेसकालको कुरा गर्छौ, पुरानो जमानाको कुरा गर्छौ।
I say, no, I'm not.
म भन्छु होइन, म गर्दिनँ,
I'm Bible fashioned.
म चाहिँ बाइबलको तौर तरिकालाई पछ्याउँछु, म बाइबलको तौर तरिकालाई पछ्याउँछु।
I'm fashioned by the Bible. Oh, you have to get with the world is changing.
तिमी चाहिँ संसार जस्तै हुनुपर्छ, परिवर्तनशील छ संसार भनेर।
You have homosexuals and lesbians everywhere in Europe and America.
समलिङ्गीहरू चाहिँ जताततै छन् युरोपमा, अमेरिकामा पनि।
It used to be against the law.
यो चाहिँ व्यवस्थाको विरुद्धमा थियो।
Now to be a homosexual or lesbian, it's okay.
अहिले चाहिँ यो समलिङ्गीपनाहरू चाहिँ ठिकठाक जस्तो छ यो संसारको निम्ति।
Evil is changing.
दुष्टता चाहिँ परिवर्तन हुँदैछ।
Are you with me?
मसँगै हुनुहुन्छ?
When I was growing up, 70 years ago, I never heard of a divorce ever.
जब म हुर्किँदै थिएँ 70 वर्ष अगाडि कहिले पनि मैले सम्बन्ध विच्छेदको विषयमा नाम सुनेकै थिएन, कहिले पनि सम्बन्ध विच्छेदको विषयमा सुनेको थिएन।
Never heard of a divorce. Now, 50% of marriages
अहिले अनि 50% विवाहहरू चाहिँ अमेरिकामा
in America end in divorce.
अनि उनीहरू चाहिँ सम्बन्ध विच्छेदमा गएर अन्त हुन्छ।
I got to change my wifey.
मैले मेरो श्रीमतीलाई अब परिवर्तन गर्नु पर्यो, अब मलाई नयाँ श्रीमती चाहियो।
I need a new wife. That's what the guy said to me.
एउटा पुरुषले आएर त्यही भन्यो।
I said, you know what I should do to you?
अनि मैले भने मैले तिमीलाई के गर्न गइरहेको छु थाहा?
He said, what?
उसले भने के गर्छौ?
I said, I should castrate you.
मैले तिमीलाई चाहिँ काटिदिनुपर्छ,
That's your problem. Sorry. I'm not sorry. You changed my wife.
म मेरो श्रीमतीलाई परिवर्तन गर्छु।
Really?
हो,
I'm going to change my husband.
म मेरो श्रीमानलाई परिवर्तन गर्छु, मलाई नयाँ श्रीमान चाहियो।
I need a new husband. This one's causing me trouble.
यसले चाहिँ खालि दुःख दिइरह मलाई।
Don't change.
परिवर्तन नगर्नुहोस्,
Stay with it to the end.
अन्तिमसम्म रहिरहनुहोस्।
Even if it's difficult.
एकदम गाह्रो पर्दाखेरि पनि।
Are you with me?
सुन्दै हुनुहुन्छ?
The devil's trying to make changes all the time.
जहिले पनि शैतानले चाहिँ परिवर्तन गरिदिइराख्न चाहन्छ।
Oh, we're changing the Bible.
हामी बाइबललाई परिवर्तन गरिदिन्छौँ
We take things out of the Bible that we don't want people to know.
अनि यो बाइबलबाट के के मानिसहरूले नबुझेको हामी चाहन्छौँ त्यसलाई हामी निकालिदिन्छौँ, भन्दै राखिदिन्छौँ।
There's some things that are missing from Bibles you wouldn't believe.
यदि त्यहाँ चाहिँ बाइबलबाट केही निकाल्यो भने तपाईँले विश्वास गर्नै सक्नुहुन्न।
Taken out by worldly translators.
त्यहाँ चाहिँ संसारिक मान्छेहरूले चाहिँ अनुवाद गरिरहेको छ, संसारिक मानिसहरूले, भक्तिहीन मानिसहरूले बाइबललाई परिवर्तन गरिरहेका छन्।
Carnal men. Ungodly people. They're changing the Bible. Are you with me?
मसँग सुन्नुहुन्छ तपाईँ?
By the way, let me tell you something.
मलाई एउटा कुरा भन्न दिनुहोस्,
I don't read books.
म चाहिँ किताबहरू पढ्दिनँ, म अरू किताबहरू पढ्दिनँ, कहिले पनि पढ्दिनँ।
I don't read books. Anytime. This is enough for me.
यो चाहिँ मेरो निम्ति पर्याप्त छ,
This is enough for me.
यो चाहिँ मेरो निम्ति पर्याप्त छ।
No amens to that.
खोइ यसको निम्ति आमेनै आएन त। Twice, twice amen.
Is that what?
He is saying twice amen.
Twice up. It's the Bible.
यो चाहिँ बाइबल हो।
It's the only book written by the Holy Spirit.
यो चाहिँ पवित्र आत्माबाट लेखिएको एउटै मात्र पुस्तक हो।
Some people, they watch television too much.
कतिपय मानिसहरूले धेरै टेलिभिजन हेर्छ,
Some people, they read books and books and magazines and magazines and books and books and magazines and magazines.
कतिपय मानिसहरूले समाचार पत्रमाथि समाचार पत्र, किताबमाथि किताब, किताबमाथि किताब पढ्छ।
You're wasting your time.
तपाईँले आफ्नो समय त्यत्तिकै खेर फाल्दै हुनुहुन्छ।
They're not inspired.
उनीहरू चाहिँ प्रेरणा प्राप्त छैनन्।
Are you with me?
सुन्दै हुनुहुन्छ?
Watch out what you read.
के पढ्नुहुन्छ त्यसमा होस गर्नुहोस्, त्यसले तपाईँको सोच्ने तरिकालाई गरिदिन सक्छ।
It might change your thinking. Hello?
हेलो, सुन्दै हुनुहुन्छ?
Hello?
सुन्दै हुनुहुन्छ?
You should see some of your faces.
यहाँ चाहिँ कतिपय अनुहारहरू हेर्न लायक साथ लाग्दो छ यसो हेर्दाखेरि।
They're very interesting. Have you ever smiled?
कहिले तपाईँ हाँस्नुभयो?
This is some people.
कतिपय मान्छेले
What's so bad? You can't even smile?
के खराब भयो त्यस्तो तपाईँको जीवनमा, हाँस्नै सक्नुहुन्न?
Huh? You're so serious.
तपाईँ अत्यन्तै गम्भीर बन्नुहुन्छ।
I don't trust a person that doesn't smile.
नहाँस्ने व्यक्तिलाई भरोसा पनि गर्दिनँ म।
Sorry.
माफ गर्नुहोला, मसँगै हुनुहुन्छ।
Are you with me? Change.
त्यो परिवर्तन गर्दैछ, परिवर्तनहरू।
Changes. We must be so careful as Christians.
हामी विश्वासी भएको हुनाले अत्यन्तै सजग हुनुपर्छ।
Things are changing.
कुराहरू परिवर्तन भइरहेको छ।
They're ordaining women pastors.
त्यहाँ चाहिँ स्त्रीहरूलाई चाहिँ पास्टर अभिषेक गर्दैछ,
Oh, isn't that sweet?
अनि त्यो राम्रो होइन र?
Isn't that cute?
के त्यो राम्रो देखिँदैन?
Women have a great role in the church.
अनि स्त्रीहरूको मण्डलीमा अत्यन्तै सुन्दर भूमिका छ।
But in the Bible, do you see anywhere a woman ordained?
अनि बाइबलमा तपाईँले कतै देख्नुहुन्छ एउटा स्त्रीलाई अभिषेक गरेको?
In 1 Timothy, do you see a woman ordained?
पहिलो तिमोथीमा देख्नुहुन्छ कुनै स्त्रीलाई अभिषेक गरेको?
2 Timothy, Titus,
दोस्रो तिमोथी तीतसमा देख्नुहुन्छ?
Exodus 17, Exodus 18, you see?
प्रस्थान 17-18 देख्नुहुन्छ कुनै स्त्रीलाई अभिषेक गरेको?
It doesn't mean they don't, they have a great value.
उनीहरूको अत्यन्तै ठुलो मूल्य मान्यता छ।
But not to lead. We have so many women pastors in America, they're everywhere.
अमेरिकामा जताततै चाहिँ स्त्री पास्टरहरू छन् आजकल।
And you tell someone it's not from God.
अनि भनिदिन जरुरी छ कि त्यो परमेश्वरबाट होइन भनेर।
Then they call you names.
अनि त्यसपछि अरू नामहरू दिन्छन्,
You're prejudiced, you're a chauvinist, you're all this.
तिमी विभेद गर्छौ, तिमी स्वार्थी छौ, त्यस्तो भन्छन्।
Watch out for change.
परिवर्तनको निम्ति विचार गर्नुहोस्।
Now it's legal in America to smoke marijuana.
अहिले अमेरिकामा चाहिँ गाँजा पिउनको निम्ति चाहिँ कानुन सम्मत गर्न सकिन्छ।
It's legal.
यो चाहिँ कानुन सम्मत छ।
You can smoke marijuana.
तिमी चाहिँ गाँजा पिउन सक्छौ खुलेर,
You can grow it in your yard.
तिमी आफ्नो बगैँचामा त्यसलाई उमार्न सक्छौ, तिमी आफ्नो बच्चाहरूलाई पनि खान दिन सक्छौ।
You can give it to your children. Are we sick?
के हामी बिरामी भयौँ, पागल भयौँ?
Are we sick in the head?
के पागल भयौँ हामी हाम्रो दिमागमा?
Gay people, they're everywhere.
यहाँ चाहिँ गेहरू छन् जताततै, अनि उनीहरू बढ्दैछन्, तर हामी परिवर्तन हुँदैनौँ।
And it's growing. We're not changing. Homosexuals will go to hell.
अनि समलिङ्गीहरू चाहिँ नरकमा जान्छन्,
Lesbians, if they don't repent, will go to hell.
अनि स्त्रीगामीहरू पुरुषगामीहरू चाहिँ उनीहरू पश्चाताप गरेका छैनन्, उनीहरू नरकमा जान्छन्।
God is not changing. Are you listening?
परमेश्वर परिवर्तन हुनुहुन्न। सुन्दै हुनुहुन्छ?
Huh?
सुन्दै हुनुहुन्छ?
Wine is still a mocker and strong drink is raging.
अनि जब पनि यो पिउने कुराहरू रक्सीले चाहिँ जहिले पनि चरित्रहीन बनाउँदछ र यसले चाहिँ बिगार्दछ मात्र।
Not changing.
परिवर्तन गर्नुहुन्न, परिवर्तन गर्नुहुन्न।
Not changing. Some people change churches like they change their underwear.
कतिपय मानिसले आफ्नो भित्रको कट्टु परिवर्तन गरे जस्तो चाहिँ मण्डली परिवर्तन गरिदिन्छ।
Serious.
गम्भीरतापूर्वक भन्दछु।
Right, well, I used to go to that church, now I'm going to this church.
म पहिला त्यो चर्चमा जान्थेँ, अहिले म त्यो चर्चमा जान्छु।
Are you with me?
मसँगै हुनुहुन्छ?
Where's my Pokhara pastor?
पोखराको पास्टर कता हुनुहुन्छ?
Pokhara?
Pokhara.
Don't change.
परिवर्तन नहुनुहोस्।
Right? Though foolish people that are around you change, don't change.
तपाईँको वरपर रहेका मूर्ख मानिसहरूलाई परिवर्तन हुन दिनुहोस्, तर तपाईँ चाहिँ परिवर्तन नहुनु।
Just in case you know, he's the only pastor in Pokhara.
अहिले पोखरामा उहाँ मात्र एउटा पास्टर हुनुहुन्छ।
Thus saith the Holy Spirit
पवित्र आत्माले नै त्यही भन्नुहुन्छ, परमेश्वरले पनि, अनि ग्रेटर ग्रेसले पनि, Pastor राजनले पनि।
and God and Greater Grace and Pastor Rajan. Am I right?
सही हो, यस्तै हुनुपर्छ त्यहाँ चाहिँ।
That's the way it is. You say things, I don't, why do you say things? I say it because I want to.
अनि तपाईँले किन यस्तो कुराहरू गर्नुहुन्छ? अनि म गर्छु किनकि मलाई त्यही गर्न मनपर्छ।
I'm 78 years old. I don't care who I offend now.
78 वर्षको भइसक्यो, अब कोही रिसाउला भनेर मलाई के सोच्नु पर्ने रहेन।
It's too late.
यो ढिलो भइसक्यो, यो ढिलो भइसक्यो।
It's too late. I'm not trying to impress people.
म मानिसहरूलाई चाहिँ एकदम राम्रो देखाउन चाहन्न।
Change.
परिवर्तन यो जताततै छ।
It's everywhere. Be careful.
विचार गर्नुहोस्।
When you're given to change,
जब तपाईँ परिवर्तन बन्नुहुन्छ
Satan dangles things in front of you.
अनि शैतानले अगाडिपट्टि ल्याएर केही कुराहरू देखाइदिन्छ, यसरी हल्लाएर देखाइदिन्छ तपाईँलाई।
He dangles them. How about this?
यसको विषयमा, यो विषयमा के
How about that? Watch out for television.
टेलिभिजनको विषयमा विचार गर्नुहोस्।
Television's become wicked.
अहिलेको टेलिभिजनहरू अत्यन्तै दुष्टपूर्ण छ, विचार गर्नुहोस्।
Watch out. Watch out for the internet.
इन्टरनेटमा भएका कुराहरूको पनि सजग रहनुहोस्।
Sometimes I call it Satan net.
कहिलेकाहीँ म चाहिँ यसलाई इन्टरनेटको सट्टा शैतान नेट भन्छु।
Yeah.
हो,
People have information overload.
त्यहाँ चाहिँ भरिएको छ जानकारीहरूले।
Are you listening?
सुन्दै हुनुहुन्छ?
Watch out for change.
परिवर्तनको निम्ति सजग रहनुहोस्।
Watch out for change. The only change you want is when the Holy Spirit and God's Word and God's love is changing.
जब पनि पवित्र आत्माले अथवा परमेश्वरको वचनले अथवा परमेश्वरको प्रेमले परिवर्तन गर्दैछ भने मात्र परिवर्तन हुनुहोस्।
But it seems to me nowadays Christians are easily swayed.
अनि आजको विश्वासीहरू चाहिँ अत्यन्तै सजिलै यताउति भत्किन्छ।
They can just about follow anything.
उनीहरूले जे कुरालाई पनि पछ्याइदिन्छन्,
Anybody says anything.
जसले जे भने विश्वास गरिदिन्छ अनि उनीहरूले त्यसलाई पछ्याइदिन्छ,
And they can follow it because they don't have solid convictions.
कारण उनीहरूसँग खाँटी अठोटहरू छैन।
And they haven't developed fundamental truths in their soul.
उनीहरूले आफ्नो प्राणमा चाहिँ प्रमुख सत्यताहरूलाई स्थापित गरेका छैनन्।
You young people, are you listening?
जवान मानिसहरू सुन्दै हुनुहुन्छ?
Don't be what?
के नहुनुहोस्।
Well, here's a change for you. Don't get offended.
अनि तपाईँ दुःख नहुनुहोस्, म एउटा परिवर्तन भन्दैछु।
Hello? Men would never wear an earring in their ear when I was growing up.
म हुर्किँदाखेरि चाहिँ मानिसहरूले, पुरुषहरूले चाहिँ कहिले पनि आफ्नो कान छेडेर टपहरू लाउँदैनथे।
I'm just checking you.
यो छ कि छैन यसो?
No, I didn't say it was sin.
मैले यो पाप भनेको होइन, तर यो चाखलाग्दो छ।
But it's strange. It's strange.
यो चाहिँ अत्यन्त अनौठो छ।
What do some of you women think?
तपाईँ स्त्रीहरूलाई के लाग्छ पुरुषहरूले यहाँ झुम्का लगायो?
A man with an earring, I
केटाले नै यहाँ टप लगाएर हिँड्दाखेरि अनि उसको त्यहाँबाट चम्किँदै हुन्छ।
dangling from his ear. I like to pull them.
म चाहिँ तान्दिन मन पराउँछु त्यस्तो छ भने।
Anybody got an earring up here?
यहाँ कसैको छ भने विचार गर्नु होला।
You know, in Africa, if a woman wore pants,
अफ्रिकामा यदि स्त्रीहरूले यो त्यस्तो प्यान्ट लगायो भने उनीहरूले मण्डली छोड्न भनिदिन्छ।
they ask you to leave the church. But that's changed.
तर त्यो परिवर्तन हो।
They're more open now.
अहिले चाहिँ उनीहरू अलिकति खुला भइरहेका छन्, बुझ्नुहुन्छ?
You know? By the way, thank God, I think the women in Asia, Nepal, and Africa, they are very modest dressers.
अनि अफ्रिका अनि त्यसपछि नेपालमा, एसियामा चाहिँ अत्यन्तै सुन्दर पोसाकहरू लाउनुहुन्छ स्त्रीहरूले।
Some women in the West, in Europe, they might as well have nothing on.
अनि पश्चिमा देशहरूमा स्त्रीहरूले लागेको यस्तो हेर्दा त केही पनि लागेको छैन जस्तो लाग्छ।
You can see everything.
हरेक सबै देखिन सकिन्छ बाहिरबाट।
What happened?
के भयो, के हुँदैछ?
What's going on? Nothing to the imagination.
अनि सोच्नको निम्ति बाँकी केही नै रहेन।
It's just there.
यस्तो भयो।
And now men are wearing tight clothes.
अब मानिसहरूले पनि एकदम टम्म कपडाहरू लाउँछन्।
Unbelievable.
यसो हेर्दा अचम्म लाग्छ।
Some men are wearing dresses.
कतिपय पुरुषहरूले चाहिँ अरू पोसाकहरू पनि लगाइदिन्छ।
Changing.
परिवर्तन हुँदैछ।
We must resist through the Bible, the Word, the Spirit, and grace. We must resist ungodly change.
हामीले यी अभक्तिपूर्ण परिवर्तनहरूबाट आत्माद्वारा, वचनद्वारा र यसको अवरोध गर्न जरुरी छ।
Amen? Are you with me?
मसँगै हुनुहुन्छ?
I can tell some of you don't like it.
तपाईँले मन नपर्ने कुराहरू केही पनि भनिदिन सक्छु म।
I could care less.
मलाई वास्ता लाग्दैन त्यो कुरा।
I'm not here to make you happy.
म तपाईँलाई यहाँ चाहिँ खुसी पार्न आइरहेको छैन।
We're here for the Holy Spirit and the Bible's words.
हामी यहाँ पवित्र आत्माको कारणले छौँ, कारण परमेश्वरको वचन बाइबल भएको कारण।
So let's thank you for being who you are.
तपाईँ जो हुनुहुन्छ त्यसको निम्ति धन्यवादी हुनुहोस्।
I believe you are very much an unchanging people
मलाई लाग्छ तपाईँहरू अत्यन्तै परिवर्तन हुनुहुन्न यस्ता कुराहरूमा, अनि परमेश्वरसँग हिँडिराख्नुहुन्छ।
and walking with God. Let's not quit.
त्यही भएर हरेस नखाउँ, हामी अगाडि बढिराखौँ, हामी अनि वृद्धि भइराखौँ।
Let's keep going. Let's keep growing. In Jesus' name, amen.
येशू ख्रीष्टको नाउँमा आमेन।
वाउ, याद गर्नुहोस् होइन, बिहानको सेसन, अहिलेको सेसन हामी बदलिँदैनौँ, हामी परिवर्तन हुँदैनौँ, हामी जे हौँ, हाम्रो परिचय जे हो त्यही हो, नबदल्नुहोस्। वाउ, यो कुरा याद गर्नुहोस् होइन। जब हामी यी कुरालाई याद गर्छौँ नि, यसले हामीलाई हाम्रो परिचय, हामी ख्रिस्टमा को हौँ भन्ने कुराको गहिरो कुरा दिन्छ। यसलाई याद गर्नुहोस्। एकछिन एकछिन अहिले सुनेको वचन आफ्नो साथीसँग सेयर गर्नुहोस्, आफ्नो साथीसँग भन्नुहोस्। अहिले तपाईँले के सुन्नुहोस्, के सुन्नु? परिवर्तनको कुरा, चेन्जको कुरा।
What's going on? Huh? What name? Oh. Why, did you bring one out? It's amazing the changes to what they change the names to.
गर्नुभयो। यदि त्यसमध्ये पनि बुझ्नु भएन भने होइन, तपाईँले अघि हामीले ऱ्यापमा भनेको थियो, तपाईँले लेखेर दिन सक्नुहुन्छ, मैले अहिले बुझ्न गाह्रो भयो भने पेपरमा लेखेर तपाईँहरूले दिन सक्नुहुन्छ या भन्न सक्नुहुन्छ, वा मैले यी कुराहरू बुझेँ। दुईवटा कुरा हुन्छ, हेर्नुहोस् है, कि त तपाईँले बुझ्नुभयो कि त तपाईँले बुझ्नु भएन। बुझ्नु भएन भने प्रश्न सोध्नु पर्यो, मैले बुझिनँ। बुझेँ भने मैले वा यो कुरा बुझेँ भन्नु। सुन्नु न, दुइटै कुरा भन्नुभयो भने तपाईँले बुझ्नु पनि भयो, बुझ्नु पनि भएन, यो बिचको कुरा भयो है। त्यस कारणले हामी साँच्चै नै हामी हाम्रो परिचयको लागि सिक्दैछौँ। अनि म यहाँलाई अनुरोध गर्छु कि तपाईँले लेखेर दिन सक्नुहुन्छ होइन, तपाईँले आउनु, हात उठाउनु, लेखेर हात उठाउनुहोस्, मेरो लिन आउनुहोस् भन्नुहोस्, अनि यहाँ आउनुहुन्छ। आमेन। रेडी।
Okay.
हुन्छ।
We have some time for questions.
अनि हामीसँग केही समय छ प्रश्नहरूको निम्ति।
Who will be the first one with a question or a comment?
को चाहिँ पहिलो बन्नुहुनेछ क्वेसन सोध्नको निम्ति अथवा केही टिप्पणी गर्नको निम्ति? लेखेर पनि दिन सक्नुहुन्छ पास्टर बुवाले भने जस्तै।
अन्य भाषाको लागि चाहिँ अझै प्रश्न पारिदिनु भनेर म अनुरोध गर्दछु।
About what? Speaking in tongues you want to know about?
अन्य भाषा बोल्ने विषयमा जान्न चाहनुहुन्छ?
Why?
किन जान्न चाहनुहुन्छ?
You don't have to tell me why. Well, real tongues is real languages.
वास्तविक भाषाहरू भनेको वास्तविक भाषा नै, अन्य भाषा भनेको वास्तविक भाषा हो।
If you look at the book of Acts, whenever they spoke in tongues, it was languages that people could understand.
यदि तपाईँले प्रेरितको पुस्तक हेर्नुभयो भने जब पनि उनीहरूले भाषाहरूमा बोल्छन्, उनीहरूले चाहिँ त्यस्तो भाषा बोल्थे जो अरूले सजिलै बुझ्न सक्थे।
It was not some gibberish,
अनि त्यो चाहिँ खालि बरबराएको जस्तो हुन्थेन,
something that was unintelligible.
अनि त्यो चाहिँ बुझ्नै नसकिने त्यस्तो हुन्थेन।
But they spoke in actual languages.
त्यहाँ उनीहरूले वास्तविक भाषामा बोलिरहेका थिए।
They said, we hear them speak the mighty words of God in our own language.
सुन्नेहरूले भनिरहेका थिए, यिनीहरूले त सर्वशक्तिमान परमेश्वरको भाषा हामीले बुझ्ने गरेर बोलिरहेका छन् भनिरहेका थिए।
So read Acts chapter 2.
त्यही भएर हामीले प्रेरित 2 अध्याय पढ्न सक्छौँ।
Second thing is, it doesn't say unknown tongues.
दोस्रो कुरा चाहिँ
The word unknown in Corinthians is in italics, which means it's not in the original language.
त्यहाँ चाहिँ अन्य भाषा, अन्य भन्ने चाहिँ त्यहाँ शब्द छैन। अन्य भन्ने शब्द चाहिँ ग्रिकमा छैन, कारण किन इटालिकमा यसो तेस्रो पारेर लेखेको छ, त्यसको मतलब मूल भाषामा थिएन भन्ने जनाउँछ।
I don't argue with people that do it.
अनि जसले बोल्छन् उनीहरूसँग म विवाद त गर्दिनँ,
I just don't give it much importance.
तर म त्यसलाई त्यति महत्त्व चाहिँ दिन्न।
You don't need to debate it
उनीहरूसँग विवाद गर्नु पर्दैन।
unless it's occurring, you're pastoring, it's occurring in your church.
यदि तपाईँकै मण्डलीमा भइरहेको छ र तपाईँ नै पास्टर हो भने त्यतिखेर चाहिँ अनि कसैले तपाईँलाई त्यतातिर डोर्याउन थाल्यो भने चाहिँ अनि तपाईँले सुरक्षा गर्न जान्नुपर्छ त्यसप्रति त्यसलाई।
Somebody's trying to convince you, you know how to defend it. I don't pay much mind to it.
तर म अरू अवस्थामा चाहिँ त्यसमा त्यति ध्यान दिन्न।
And there's a lot of it in Africa.
अफ्रिकामा त धेरै छ यस्तो, प्रचुर मात्रामा छ।
Plenty. But they should learn the tongue of God's word.
तर उनीहरूले परमेश्वरको वचनको भाषालाई बुझ्न जरुरी छ, त्यो चाहिँ महत्त्वपूर्ण हो।
That's the key. Everybody over here okay?
यहाँ हुनुभएकोहरू ठिक हुनुहुन्छ नि तपाईँहरू, होइन?
You had a question?
मैले अघि नै भने कि भाषालाई कसरी श्राप मान्छे तिनीहरूले प्रचार गर्दै हुँदाखेरि पास्टर शिवले प्रचार गर्दै भन्दाखेरि भाषालाई परमेश्वरले श्राप दिनुभयो भनेको यसलाई अलिक क्लियर पारिदिनुहुन्छ कि भनेर सोचेको।
You told that language, God cursed languages. Please explain about God cursed languages.
Well, they were supposed to be fruitful and multiply
उनीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्ने थियो उत्पत्तिको पुस्तकमा, तर उनीहरूले त्यसो गरिरहेका थिएन।
in the book of Genesis. And they did not. And because they all spoke one language, they stayed together.
उनीहरूले एउटै भाषा बोलेको कारणले उनीहरू एकसाथ रहिरहेका थिए।
And they disobeyed God.
अनि उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहेका थिए।
So God brought in a situation
अनि परमेश्वरले एउटा परिस्थितिमा ल्याउनु भयो
where they couldn't understand each other.
ताकि उनीहरूले एक अर्कालाई बुझ्न नसकेका हुन्।
And so languages was a discipline
अनि त्यो भाषाहरू चाहिँ उनीहरूको निम्ति अनुशासन थियो।
on a people that disobeyed God.
अनि ती अनाज्ञाकारी गर्ने मानिसहरूको निम्ति उनीहरू बाहिर गइरहेका थिएनन्।
They wouldn't go out. Then in the book of Acts, he brings in languages as a blessing,
त्यसपछि प्रेरित 2 अध्यायमा अनि उहाँले चाहिँ भाषाहरूलाई आशिषको रूपमा ल्याउनु भयो।
where they are speaking in many languages.
उनीहरूले धेरै भाषाहरूमा बोलिरहेका थिए,
But they are all known languages.
तर ती सब बुझ्न सकिने भाषाहरू थिए।
Not unknown, they are known.
ती चाहिँ जान्न नसकिने होइन, तर जान्न सकिने थिए।
There were people from many countries at Pentecost in Jerusalem.
त्यहाँ छेउ चाहिँ यरूशलेममा चाहिँ विभिन्न भाषा बोल्ने मानिसहरू आएका थिए।
And there was many languages.
अनि त्यहाँ चाहिँ धेरै भाषाहरू थिए।
And then they heard these Jews
अनि त्यसपछि उनीहरूले ती यहुदीहरूलाई सुने,
speaking in the languages of their own nation.
उनीहरूको आफ्नै भाषामा चाहिँ ती यहुदीहरूले भाषाहरू बोलिरहेका देखे।
And it was miraculous.
अनि त्यो चाहिँ चमत्कारी ढङ्गले बोलिरहेका थिए।
It was a miracle.
यो चाहिँ चमत्कार छ।
One of the bigger problems with Pentecostalism
अनि पेन्टिकोस्टलवादको चाहिँ एउटा समस्या भनेको चाहिँ दुईटा हो।
are two things. Number one, they would say, if you don't speak in tongues, you cannot be spirit-filled.
उनीहरूले भन्छन् यदि तिमीले अन्य भाषा बोलेनौ भने तिमी आत्माले भरिपूर्ण हुन सक्दैनौ भन्छन्।
That's wrong.
त्यो चाहिँ गलत हो।
The second error is worse.
अनि दोस्रो त्रुटि चाहिँ शब्दहरू।
They say you can lose the Holy Spirit
उनीहरूले भन्छन् कि तिमीले पवित्र आत्मा गुमाउन पनि सक्छौ भनेर, यदि तिमीले पाप गर्यौ भने।
if you sin. No, you'll be disciplined.
अब तपाईँलाई अनुशासन गर्नुहुनेछ, ताडना दिनुहुन्छ।
But Jesus said in Hebrews 13:5 and 6, I will never leave you
अनि हिब्रू 13 अध्यायमा येशू ख्रीष्टले भन्नुहुन्छ, म कहिले तिमीलाई छाड्ने छैन, कहिले त्याग्ने छैन।
nor forsake you. John 10:27 through 30.
अनि यूहन्ना 10:27-30 म तिमीलाई अनन्त जीवन दिन्छु
I give unto you eternal life, and you will never perish.
अनि तिमी कहिले पनि नष्ट हुने छैनौ, कहिले पनि नष्ट हुने छैनौ, कहिले पनि हुने छैनौ, कहिले पनि हुने छैनौ।
Never. Never is never. By the way, Satan lost his place in heaven.
शैतानले चाहिँ स्वर्गमा भएको आफ्नो स्थानलाई गुमायो।
So he is the one behind the doctrine that you can lose the Holy Spirit.
अनि उस पवित्र आत्मालाई गुमाउन सकिन्छ भन्ने शिक्षाको पछाडि चाहिँ ऊ आफै रहेको हामी देख्न सक्छौँ।
He's the one behind it.
त्यसको पछाडि शैतान आफै छ, कारण उसले आफ्नो स्थान गुमायो।
Because he lost his place. He said, I want to be like the Most High.
उसले चाहिँ म परम प्रधान जस्तै हुन चाहन्छु भन्यो।
And God cast him out.
अनि परमेश्वरले उसलाई निकालिदिनु भयो।
But changes.
तर
Let's not forget about changes.
परिवर्तनहरूको विषयमा नबिर्सिनुहोस्।
Don't let the world change you.
संसारलाई तपाईँलाई परिवर्तन गर्न नदिनुहोस्।
Don't let your flesh change you.
शरीरले पनि तपाईँलाई परिवर्तन गर्न नदिनुहोस्।
Don't let your friends change you.
तपाईँको साथीहरूले तपाईँलाई परिवर्तन गर्न नदिनुहोस्।
Don't let media, technology change you.
यो मिडिया, यो प्रविधिहरूले तपाईँलाई परिवर्तन गर्न नदिनुहोस्।
Stand fast.
खडा रहिराख्नुहोस् यसमा।
Paul says in Acts 20, verse 24,
पावलले प्रेरित 20 अध्यायको 24 पदमा भन्छन्,
none of these things move me.
केही कुराले पनि मलाई विचलित पार्न सक्दैन, केहीले पनि सक्दैन, म विचलित हुन्न, विचलित हुन्न।
Nothing. Not moved. Not moved.
So here is one question.
There's a question on a piece of paper.
Yeah.
Did they spell my name right?
No,
Yes, they did.
नाम लेखेका छन्, but this is in Nepali language, I think that's
I can read Hindi.
उहाँले नेपाली हिन्दी पनि पढ्न सक्नुहुन्छ, Nepali पनि पढ्न सक्नुहुन्छ, Hindi पढ्न सक्नुहुन्छ, नेपाली होइन।
Nepalese. I can read Hindi, not Nepalese.
So you talked about identity and ability. So please explain about आइडेन्टिटी।
What about
I explained it in the message, weren't you listening?
मैले मेरो सन्देशमा व्याख्या गरेको थिएँ त सुन्नु भइरहेको थिएन कि क्या हो?
Identity is the source of your ability.
अनि तपाईँको सक्षमताको स्रोत चाहिँ तपाईँको परिचय हो।
Moses did not know who he was.
मोसालाई थाहा थिएन कि उनी को हुन् भन्ने विषयमा।
He said he was the son of Pharaoh's daughter.
उसले सोच्थे कि ऊ चाहिँ फारोको छोरीको छोरा हो भनेर।
He didn't realize he was the son of the king.
र उसले यो चाहिँ महसुस गरेन कि उनी राजाकै सन्तान थिए भनेर।
And he said to God in Exodus 3:11 through 14, who am I
अनि प्रस्थान 3:14 देखि 17 सम्म उसले परमेश्वरलाई भन्छ, म को हुँ र फारो कहाँ जाउँ भनेर।
that I should go to Pharaoh? God said, I am that I am.
परमेश्वरले भन्नुभयो, म हुँ जो म हुँ,
Don't worry about who you are.
चिन्ता नगर तिमी को हौ भनेर।
Your identity will give you your ability.
तिम्रो परिचयले चाहिँ तिम्रो सक्षमता पनि दिनेछ।
Are you with me?
सुन्दै हुनुहुन्छ?
If a church doesn't teach people their identity, they have actually sadly failed people.
यदि कुनै मण्डलीले चाहिँ आफ्ना मानिसहरूलाई परिचयको विषयमा सिकाउँदैन भने उनीहरू त्यसमा विफल भएका छन्।
1 Corinthians 15:10.
पहिलो कोरिन्थी 15:10,
I am what I am by the grace of God.
म हुँ जो म हुँ परमेश्वरको अनुग्रहद्वारा नै हुँ।
And this grace was not in vain,
अनि यो अनुग्रह व्यर्थमा गएन।
but I labored more than all of you,
अनि अरू सबैभन्दा मैले बढी परिश्रम गरेँ र पनि म होइन, परमेश्वरको अनुग्रह।
yet not I, but the grace of God. He knew who he was.
उनलाई थाहा थियो उनी को हुन् भनेर।
I am what I am.
म जो हुँ, म जे हुँ, त्यो मेरो परिचय हो परमेश्वरको अनुग्रहद्वारा।
That's my identity, by the grace of God. And then I labor more than all of you.
अनि त्यसपछि मैले परिश्रम गरेँ अरूभन्दा धेरै।
Identity, ability.
परिचय, सक्षमता, परिचय, सक्षमता।
Identity, ability. When people do not know their identity, they don't understand how to operate in the ability of God.
यदि कुनै पनि व्यक्तिलाई परमेश्वरमा भएको आफ्नो परिचय थाहा छैन भने उनीहरूले सक्षमतामा पनि कसरी कार्य गर्ने थाहा हुँदैन।
Remember what Jesus said to them
याद छ येशू ख्रीष्टले के भन्नुभयो उनीहरूलाई?
in Luke chapter 5, verses 1 through 10?
लुका 5 अध्यायमा 1 देखि 5-10 पदसम्म,
Follow me.
मलाई पछ्याऊ,
I'll make you fishers of men.
म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु।
What was their identity?
उनीहरूको परिचय के थियो?
Fishing for fish.
उनीहरूले माछा मार्दथे।
Galilean fishermen.
उनीहरू गालिलका मानिसहरू, माछा मार्ने मानिसहरू थिए।
Isn't it amazing? He didn't change the wording just a small bit.
उहाँले त्यहाँ चाहिँ अलिकति सानो शब्द मात्र परिवर्तन गरिदिनु भयो।
Fishermen or fishers of men.
माछा मार्नेहरू अथवा मानिसका मछुवाहरू,
They understood their identity.
उनीहरूले आफ्नो परिचयलाई बुझे।
11 very ignorant, uneducated, poor Galileans.
अनि त्यसपछि 11 केही नजान्ने अनपढ गरिब गालिलका मानिसहरू हुन्।
Once they knew their identity,
जब एकपटक उनीहरूले आफ्नो परिचयलाई थाहा गरे,
they began to operate in God's ability.
उनीहरूले परमेश्वरको सक्षमतामा कार्य गर्न थाले।
Who establishes your identity
कसले तपाईँको परिचयलाई स्थापित गर्नुभयो संसारमा?
in the world? Parents, education, friends, culture,
परिवारले, शिक्षाले, साथीहरूले, परम्पराले हो?
right? Where does your identity come from?
तपाईँको परिचय कहाँबाट आउँछ?
It doesn't come from God.
परमेश्वरबाट आएको थिएन।
Unsaved people
त्यहाँ चाहिँ मुक्ति नपाएका मानिसहरू, उनीहरूसँग कुनै परिचय नै छैन।
have no identity in Christ.
तर ख्रीष्टमा
But they have an identity in their old sin nature.
अवश्य पनि उनीहरूको पुरानो पाप स्वभावमा उनीहरूको परिचय छ।
By the way, can your job be your identity?
के तपाईँको जागिर चाहिँ तपाईँको परिचय हुन सक्छ?
Huh?
सक्छ?
It can be.
हुन सक्छ, कहिलेकाहीँ हुन सक्छ, कसैले बनाउँछ।
It can be. I like what John said.
मलाई मनपर्छ यूहन्नाले भनेको कुरा।
You know my identity?
तिमीलाई मेरो परिचय थाहा छ?
I'm the disciple Jesus loves.
म चाहिँ त्यो चेला हो जसलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ।
I'm not a Galilean.
म गालिलको होइन, अबदेखि उसो म माझी होइन,
I'm not a fisherman. I'm the disciple whom Jesus loves.
म चेला हुँ जसलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ।
You're not Nepalese first.
तपाईँ पहिला चाहिँ नेपालीहरू होइन,
You're a Christian.
तपाईँ पहिला क्रिस्चियन हुनुहुन्छ।
Amen?
आमेन।
Hello?
सुन्दै हुनुहुन्छ?
You're not your education.
तपाईँको शिक्षा तपाईँ होइन,
You're not your success.
तपाईँको सफलता तपाईँ होइन, तपाईँको विफलता तपाईँ होइन, तपाईँको आर्थिक कुरा तपाईँ होइन, तपाईँको विगत होइन, तपाईँको संस्कृति होइन।
You're not your failures. You're not your finances. You're not your past. You're not your culture. Are you listening?
सुन्दै हुनुहुन्छ?
Who are we?
हामी को हौँ?
Who are we?
हामी को हौँ?
We are in Christ.
हामी ख्रीष्टमा छौँ।
Very important.
अत्यन्तै महत्त्वपूर्ण।
Without my identity, I don't say much about ability.
मेरो परिचय बिना म सक्षमताको विषयमा धेरै बताउन सक्दिनँ।
You know what? I realized something recently.
अब अहिले भर्खरै मैले एउटा कुरा थाहा पाएँ।
Are you ready?
सुन्दै हुनुहुन्छ?
I was born
म जन्मेको थिएँ एउटा घरमा।
in a house. Hallelujah.
Hallelujah.
You okay?
ठिक हुनुहुन्छ?
My house was on the corner
मेरो घरमा एउटा कुनामा थिए,
of two streets.
दुईटा सडकको कुनामा, उहाँको कुनामा घर थियो, उहाँको अभिभावकको घरमा।
I had a corner house, my parents' house. The two streets,
त्यहाँ चाहिँ दुईवटा बाटाहरू थिए,
one went this way, one went this way.
एउटा चाहिँ यतातिर, एउटा यतातिर, एउटा यतातिर आउँछ।
Listen to the two streets' name.
अनि त्यो दुईवटा सडकको नामलाई सुन्नुहोस्।
The first street was called Edge Land, Edge of Land.
पहिलो सडकको नाम अनि एउटालाई चाहिँ एज अफ ल्यान्ड अथवा भनौँ न एउटा जमिनको एउटा भाग भनेर,
The second street was called Long View.
अनि दोस्रो लामो परसम्म देखिने लङ भ्यू भनेर भनिन्थ्यो।
God knew where I should be born.
परमेश्वरलाई थाहा थियो म कहाँ जन्मिनुपर्छ भनेर।
I'm on the edge of land
म एउटा जमिनको कुनामा थिएँ, त्यो परसम्म देखिने ठाउँ, मिसनको निम्ति देख्ने ठाउँ, जमिनको एउटा भाग परसम्म देखिन सक्ने।
with a long view for mission. Edge land, long view. Why?
किन
I thought about that.
मैले त्यो विषयमा सोचेँ।
Even little, little things sometimes
कहिलेकाहीँ सानो कुराहरू पनि
can show you God's plan and God's purpose.
परमेश्वरको योजना देखाउन सक्छ अनि परमेश्वरको उद्देश्य देखाउन सक्छ।
So my identity
त्यही भएर मेरो परिचय
producing my ability.
यसले चाहिँ मेरो सक्षमता उत्पादन गर्दछ।
Question, comment?
कुनै कोही प्रश्न?
Another question on paper? Okay, let's see if we can read the English. If a person is born as a third gender, no such thing. It's a stupid question.
Third gender यस्तो क्वेसन वाहियात क्वेसन।
How can a person be born as a third gender?
तेस्रो लिङ्गीको रूपमा त्यहाँ चाहिँ पुरुष छ, त्यहाँ चाहिँ स्त्री छ।
There's man and there's woman. What's the third gender?
तेस्रो लिङ्गी भनेको के हो?
Some freak?
कोही पागल हो?
Third gender.
तेस्रो लिङ्गी।
Next.
अर्को प्रश्न।
There's no such thing. God made them Genesis, man and woman.
त्यसपछि
Okay? He didn't say man, woman, and man, woman.
उहाँले चाहिँ पुरुष स्त्री, स्त्री पुरुष भन्नुभएन, उहाँले पुरुष र स्त्री भन्नुभयो।
This is, you are thinking with this world.
त्यसको मतलब तपाईँ यो संसारसँगै सोच्दै हुनुहुन्छ।
And the more you do that, the more stupid you will become.
अनि जति तपाईँ उनीहरूसँगै सोच्नुहुन्छ त्यति नै मूर्ख उनीहरू जति नै बन्नुहुन्छ।
Well, I'm going to tell my child that you are a third gender.
अनि ऊ मेरो बच्चालाई म भन्छु कि तिमी त तेस्रो लिङ्गी हो भनेर।
Hello? Imagine?
सोच्नुहोस् त त्यसो भन्दा।
I don't even hear those questions in America.
अमेरिकामा त्यस्तो प्रश्न म सुन्दा पनि सुन्दिनँ,
No such thing.
त्यस्तो कुराहरू छैन।
No such thing. A lesbian is still a woman.
एउटा स्त्रीले स्त्रीलाई
A sex change is still a woman.
अनि एउटा भनौँ न लिङ्ग परिवर्तन भयो भने पनि स्त्री चाहिँ स्त्री नै हुन्छ।
A man does something to his body.
एउटा पुरुषले आफ्नो शरीरसँग केही गर्यो अनि उसले सोच्न थाल्यो कि ऊ स्त्री हो भनेर, र पनि ऊ पुरुषै हो।
He thinks he's a woman. He's still a man. Such foolishness.
यो चाहिँ मूर्खता हो।
We have such a wicked world.
हामीसँग चाहिँ अत्यन्तै दुष्टपूर्ण संसार छ, दुष्टपूर्ण संसार छ।
It's a wicked world. You would never hear that 50 years ago. Never.
50 वर्ष अगाडि त्यस्तो सुनिने पनि थिएन।
See, don't watch too much TV.
त्यही भएर धेरै टेलिभिजन नहेर्नुहोस्,
Your mind will become polluted.
तपाईँको दिमाग चाहिँ प्रदूषित बन्न सक्छ।
How would you even know about a third gender unless you watch TV?
अनि टिभी नहेरुन्जेलसम्म तपाईँ कसरी थाहा पाउनुहुन्छ कि तेस्रो लिङ्गीको विषयमा?
Next you'll be saying a dog is a man.
पछि चाहिँ कुकुर चाहिँ मानिस हो भनेर भन्न थाल्छन् तपाईँहरूले।
A cat is a woman.
अनि एउटा बिरालो चाहिँ स्त्री हो भन्न थाल्छन्।
What's next?
त्यसपछि के आउला सोच्नु,
Who knows?
कसलाई थाहा छ र?
Question, comment?
कुनै प्रश्न अथवा टिप्पणी छ?
Oh, another one?
There is one question.
Can I throw this away?
How can education be satanic?
How can what?
Education could be satanic.
How can Satan use education? Well, if education is not based on a Christian source, it's used by the enemy.
यदि कुनै पनि शिक्षा चाहिँ क्रिस्चियन कुराहरूमा स्रोत छैन भने त्यो चाहिँ शत्रुबाट हो।
Does God believe in evolution?
के परमेश्वरले चाहिँ विकासवादमा विश्वास गर्नुहुन्छ?
No.
गर्नुहुन्छ।
But education, they teach you evolution.
तर त्यहाँ चाहिँ शैक्षिक शिक्षाले चाहिँ तपाईँलाई विकासवादको विषयमा सिकाइदिन्छ।
So education that's not based upon Christ
अनि त्यसको मतलब यो हो कि यो शिक्षा चाहिँ ख्रीष्टमा आधारित छैन, बाइबलमा आधारित छैन, अनि आत्मिक सिद्धान्तमा आधारित छैन।
and the Bible and spiritual principles is a satanic education.
यो चाहिँ शैतानिक शिक्षा हो।
Sad to say. If you send your Christian children to a secular school, you better also teach them at home.
अनि यदि तपाईँले आफ्नो साना बच्चाहरूलाई चाहिँ संसारिक स्कुलमा पठाउनुहुन्छ भने घरमा पनि उनीहरूलाई पढाउन नबिर्सिनु।
I know in many countries there are no Christian schools,
मलाई थाहा छ धेरै देशहरूमा क्रिस्चियन स्कुलहरू छैन,
but it's the parents' responsibility
त त्यही भएर यहाँ चाहिँ अभिभावकको जिम्मेवारी हुन्छ
to teach godly principles to children.
उनीहरूलाई भक्तिपूर्ण सिद्धान्तहरू सिकाउनको निम्ति।
Not, by the way, not the church first.
पहिला मण्डलीले होइन,
Some parents, they leave everything to the church.
कतिपय अभिभावकले सबै कुरा चर्चले गरिदियोस् भन्ने चाहन्छ।
No, those are your children.
त्यो चाहिँ तपाईँको आफ्नै सन्तान हो, त्यो चाहिँ मेरा सन्तान हुन्, मैले उनीहरूलाई सिकाउन जरुरी छ।
Those are my children. I need to teach them. Train up a child in the way that he should go, and when he's older, he will not depart from it.
आफ्नो जवान बच्चालाई यसरी सिकाऊ कि कुन मार्गमा उनीहरू हिँड्नुपर्ने हो, अनि जब उनीहरू बुढेसकालमा लाग्छ उनीहरूलाई थाहा हुन्छ कता हिँड्ने भनेर।
Some parents are so busy working they forget, why did you even have children?
अनि कतिपय मानिसहरू आफ्नो काममा यति व्यस्त हुन्छ कि अनि किन बच्चा जन्माएको, कहिले पनि उसँग बस्ने हुन्न।
You're never with them. When they're 18 years old, they don't even know you.
अनि 18 वर्षको हुँदा त तपाईँलाई चिन्दैनन् होला उनीहरू।
You work two jobs.
तपाईँले दुईटा काम जागिर खानुहुन्छ,
And you want to provide materialistic things, but you don't provide Christ.
तपाईँले भौतिक कुराहरू चाहिँ आफ्नो सन्तानको निम्ति जुटाइदिनुहुन्छ, अनि ख्रीष्ट चाहिँ जुटाइदिनुहुन्न भने
I don't care if my children ever get educated.
मेरो बच्चाहरूले शिक्षा पाए पनि नपाए पनि मलाई मतलब छैन।
Are you with me? I don't care.
मसँग हुनुहुन्छ, मलाई मतलब छैन।
What do I care?
किन मतलब गर्ने?
What are they going to learn?
उनीहरूले के सिक्छन्?
What they learn will be forgotten 3 years, 2 years later.
अनि उनीहरूले जे पनि सिक्छन् त्यो 2-3 वर्षपछि त्यो चाहिँ त्यसको ठाउँै हुँदैन, बिर्सिन्छ।
Question, comment?
कुनै प्रश्न अथवा टिप्पणी छ भने भन्न सक्नुहुन्छ।
Hop me Hop me sing along. They don't know.
That's in Hindi. That's in Hindi.
Is that Hindi? Oh, I sung a Hindi song. Yes.
Okay, our theme is our identity will give us an ability to do God's will.
अनि हाम्रो जो मुख्य विषय चाहिँ यस्तो छ कि परमेश्वरमा भएको हाम्रो परिचयले चाहिँ हामीलाई सक्षमता दिन्छ परमेश्वरको इच्छा पुरा गर्नको निम्ति।
So what happens when people do not know their identity? And right now I want to illustrate what happens when young people do not know their identity.
जब मानिसहरूले आफ्नो परिचयलाई थाहा पाउँदैनन् भने के हुन्छ, अनि विशेष गरेर जवान मानिसहरूले आफ्नो परिचयलाई थाहा हुँदैन भने के हुन्छ, त्यो विषयमा बताउँछु।
I had an airplane flight to come to Nepal on September 10th.
अनि सेप्टेम्बर 10मा चाहिँ नेपालमा आउनको निम्ति उहाँ हवाईजहाजमा हुनुहुन्थ्यो।
And my friend Pastor Fred, the day before at a staff meeting, said you should check the news because there's a revolution going on in Nepal.
अनि त्यसपछि उहाँको असल मित्र पास्टर फ्रेडले एक दिन अगाडि नै भन्नुभएको थियो कि नेपालमा चाहिँ क्रान्ति भइरहेको छ, त्यही भएर समाचार हेर अनि बुझ।
So I'm bringing this up for a reason. The protesters, it started on Monday, September 8th, and then their intention Perhaps they had a good intention to speak against the corruption in the Nepal government.
अनि सेप्टेम्बर 8मा उनीहरूले चाहिँ आन्दोलन सुरु गरे। अनि सायद उनीहरूले जायजै कुराको निम्ति गरेको हुनसक्छ भ्रष्टाचारको विरुद्धमा, तर मलाई थाहा छैन के हो।
I can understand that, but quickly there were a few bad apples and the people became violent, very violent, quickly.
अनि तर त्यहाँ चाहिँ केही दिनपछि केही भयो र त्यसपछि मानिसहरू अत्यन्तै चाहिँ त्रासदित बन्न थाले अथवा अत्यन्तै आक्रामक भए उनीहरू।
So the parliament building was burnt down to the ground and police stations were burnt down. Rajkumar told me in Pokhara, every police station was burnt to the ground.
अनि संसद भवन चाहिँ जलाइएको थियो, त्यसपछि हरेक पुलिस स्टेसनहरू पनि जलाइएको थियो।
That's shameful.
अनि त्यो चाहिँ लाजमर्दो कुरा हो।
Those young people, they did not know their identity.
ती जवान मानिसहरूलाई उनीहरूको परिचयको विषयमा थाहा छैन।
That property was not theirs, even though they may have a good point about corruption. They should not have done that.
उनीहरूले त्यो जुन सम्पत्तिहरू थियो त्यसलाई बिगार्नु नपर्ने थियो। यदि जायजै कारण भए तापनि त्यसलाई जलाउनु चाहिँ हुनुहुन्थेन।
I read an article last year, there was a similar protest of violence in Bangladesh.
बङ्गलादेशमा पनि त्यस्तै भएको थियो केही वर्ष अगाडि।
And there was another incident in Sri Lanka, the same thing, young people.
त्यस्तै कुरा पनि श्रीलङ्कामा भएको थियो।
The church in Nepal is so important because our theme, we're going to learn about our identity.
अनि यो मण्डली जुन यहाँ छ नेपालमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, कारण ख्रीष्टमा हाम्रो परिचय के हो भनेर मण्डलीले सिकाउँछ।
So I think this conference is we're making progress, but we're going to keep on learning about our identity in Christ.
अनि यो कन्फरेन्समा हामीले प्रगति गरिरहेका छौँ र हामी ख्रीष्टमा भएको हाम्रो परिचयलाई सिकिराख्नेछौँ।
And I'm going to be finishing Paul the apostle, learning his identity. Romans chapter 7, he said, I or me 25 times.
अनि त्यही भएर पावलले पनि आफ्नो परिचयको विषयमा सिक्दै थिए। त्यही भएर रोमी 7 अध्यायमा 25 पटक उनले म, मेरो भन्ने कुराहरू दोहोऱ्याइराख्दछन्।
He transitioned to Romans chapter 8 and he said the Spirit 19 times.
अनि त्यसपछि जब उनी रोमी 8 अध्यायमा पुग्छन् त्यसपछि 19 पटक उनले आत्माको विषयमा बताउँछन्।
If you would like to, I'd ask that you read this chapter again soon, Romans chapter 8.
अनि तपाईँले रोमी 8 अध्याय पढ्न सक्नुहुन्छ चाँडै।
I love the verses we've already heard about identity. I have been taking notes.
अनि म चाहिँ यहाँ चाहिँ नोट्स लेखिरहेको छु जुन हामीले परिचयको विषयमा सुनेका पदहरूको विषयमा।
When we learn who we are in our Savior,
अनि हाम्रो मुक्तिदातामा हामी को छौँ भनेर जब हामी सिक्छौँ भने
in verse 31 it says, what shall we say then to these things? If God be for us, who can be against us?
अनि 8:31 चाहिँ यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को छ भनेर भनिएको छ।
In verse 33, who shall lay anything to the charge of God's elect? It is God that justifies.
अनि परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले दोष लगाउन सक्छ? परमेश्वर नै हो जसले चाहिँ धर्मी ठहराउनु भयो।
Many of those, I'm not going to mention the group, I'm not going to give them the attention, but this young people that did the violence, what if they knew these truths? What if they knew these verses?
अनि यी मानिसहरू जसले यी कुराहरू गरे, यदि उनीहरूले यो पद थाहा पाएको भए के हुन्थ्यो?
I don't think they would have done that.
उनीहरूले त्यसो गर्थे भन्ने मलाई लाग्ने थिएन।
And in verse 34, I'll close. When we know who we are, who is he that condemneth? It is Christ that died, yea, rather, that is risen again, who is even at the right hand of God, who also maketh intercession for us.
अनि दण्डको आज्ञा दिने को हो? 34 पदमा छ, मर्नु हुने त ख्रीष्ट हुनुहुन्छ, तर झन् बौराइनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
We don't have to avenge ourselves and correct some kind of government.
अनि हामीले चाहिँ आफैमा बदला लिनुहुन्न र कस्तो कुनै सरकारलाई परिवर्तन गर्न खोज्नुहुन्न।
We're walking in our faith in our Savior, Jesus Christ.
हामी हाम्रो मुक्तिदाता येशू ख्रीष्टसँगको विश्वासमा हिँडिरहेका छौँ।
Jai Masih.
जय मसीह।
I think one thing that's important
अनि एउटा कुरा जुन महत्त्वपूर्ण छ
that we have learned
कि हामीले सिकेका छौँ,
is I never get involved with governments and politics ever.
म चाहिँ कहिले पनि यस्तो सरकारको कुराहरूमा, राजनीतिहरूमा कहिले पनि सहभागी हुन्न।
Not in America, not in Ghana, not in Africa.
अमेरिकामा पनि हुन्न, घानामा पनि हुन्न, अफ्रिकामा पनि हुन्न।
The church shouldn't go there.
मण्डली चाहिँ त्यहाँ छेउ जानुहुन्न।
So I never talk about situations.
तर म कहिले पनि यस्तो परिस्थितिको विषयमा कुरा गर्दिनँ।
We as a country revolted against England and we won freedom.
हामी चाहिँ एउटा देशको रूपमा इङ्ल्यान्डको विरुद्धमा सङ्घर्ष गऱ्यौँ र हामीले स्वतन्त्रता पायौँ।
Whether that was of God or not, I don't know.
त्यो परमेश्वरबाट थियो कि थिएन मलाई थाहा छैन, मलाई थाहा छैन त्यस्तो कुराहरू।
So I don't know. I don't know. I never go there because I don't know the situations.
म कहिले पनि त्यस्तो ठाउँहरूमा जाँदिनँ, कारण मलाई यो परिस्थिति पनि थाहा हुँदैन,
I have no idea what's going on.
मलाई थाहा छैन के भइरहेको छ
And it really isn't my business.
अनि यो मेरो सरकारको विषय पनि होइन।
Are you with me?
मसँग हुनुहुन्छ?
Huh? The church is not a political entity.
अनि एउटा मण्डली चाहिँ राजनीतिको हिस्सा होइन।
And we pray for our country, no matter what's going on.
हामी हाम्रो देशको निम्ति प्रार्थना गर्छौँ, चाहे जेसुकै किन नहोस्।
You have a Hindu government, you pray for the government of India.
अनि इन्डियामा चाहिँ हिन्दूहरूको सरकार छ भने उनीहरूको निम्ति प्रार्थना गर्नु जरुरी छ।
You have an ungodly government in America, you pray for the ungodly government.
अनि अमेरिकामा चाहिँ एउटा भक्तिपूर्ण सरकारहरू छन् भने उनीहरूको निम्ति प्रार्थना गर्न जरुरी छ।
It says, pray for those in authority
अनि अधिकारमा भएकाहरूको निम्ति प्रार्थना गर्नुहोस् अनि एकअर्कासँग शान्तिसँग बस्छ भनेर भनेको।
and be at peace one with another. If we start to go in the direction, if the church gets political, it's lost its track.
अनि जब मण्डली चाहिँ राजनीतिक बन्छ भने यसले आफ्नो बाटो गुमाएको छ।
I don't think you see Jesus doing a lot of criticism about the Roman Empire.
अनि तपाईँले येशू ख्रीष्टले रोमी साम्राज्यको विषयमा त्यति धेरै आलोचना गरेको देख्नुहुन्न।
And they were brutal.
उनीहरू चाहिँ पशु सरह जस्तो
They controlled the world for 930 years.
1930 वर्षसम्म पुरै विश्वलाई उनीहरूले नियन्त्रण गरे।
And they controlled it with an iron fist.
अनि उनीहरूले चाहिँ आफ्नो फलामको डन्डाहरूबाट चाहिँ उनीहरूले झेलखानामा हाल्थ्यो मानिसहरूलाई।
They put you in jail. But Paul didn't say much about it.
तर पावलले त्यो विषयमा धेरै बताउँदैन।
Just says, pray for those in authority.
अनि उनले मात्र यो भन्छन्, अधिकारमा भएकाहरूको निम्ति प्रार्थना गर्नु।
And this is important.
अनि त्यो महत्त्वपूर्ण भन्ने।
Because God allows things to happen because he's interested in spiritual fruit and spiritual life.
परमेश्वरले केही कुराहरू हुन अनुमति दिनुहुन्छ, कारण उहाँले आत्मिक फलहरू र आत्मिक जीवनहरू हेरिराख्नु भएको हुन्छ।
Can I tell you something?
केही भन्न सक्छु म यहाँ?
One of the most repressive governments in the world is China.
अनि सबभन्दा धेरै चाहिँ अरूलाई दबाउने सरकार चाहिँ चिनमा छ।
There's more born-again Christians in China than any country in the world.
अहिले संसारमा अरू जति पनि नयाँ जन्म पाएका विश्वासीहरू छन् त्योभन्दा धेरै बेसी चाहिँ चिनमै छन्।
300 million born-again Christians in China.
त्यहाँ छेउ चाहिँ 33 crore जति चाहिँ नयाँ जन्म पाएका विश्वासीहरू छन् चाइनामा।
So those things don't limit the church.
अनि ती कुराहरूले मण्डलीलाई सीमित पार्दैन, त्यसको अर्थ नै हुँदैन वास्तवमा।
They mean nothing, really. Who's president in America means nothing to me.
अनि अमेरिकाको राष्ट्रपति को छ त्यसले मलाई फरक पार्दैन जो भए तापनि।
Jesus has been elected already.
येशू ख्रीष्ट चाहिँ पहिले चुनिसक्नुभयो
He's called the elect one.
अनि उहाँ चाहिँ एउटा चुनिएको जन भनेर बाइबलले भन्दछ।
He'll take care of everything.
उहाँले सबै कुराको ध्यान विचार गर्नुहुन्छ।
Are you with me?
मसँगै हुनुहुन्छ?
Yeah?
सुन्दै हुनुहुन्छ?
Don't get involved in politics,
यो राजनीतिमा चाहिँ तपाईँ सहभागी नहुनुहोस्।
because you have limited viewpoint.
त्यसो भयो भने सीमित दृष्टिकोण हुँदछ।
Just give it to God.
परमेश्वरलाई दिनुहोस्,
Pray for Nepal, right?
नेपालको निम्ति प्रार्थना गर्नुहोस्।
Hello?
हेलो, सुन्दै हुनुहुन्छ?
Pray for the leaders.
यहाँका नेताहरूको निम्ति पनि प्रार्थना गर्नुहोस्।
Pray God will bless them.
परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको होस् भन्नुहोस्।
Pray God will protect them.
परमेश्वरले उनीहरूलाई सुरक्षा राख्नुभएको होस्, उनीहरूलाई परिवर्तन गर्नुभएको होस् भनेर प्रार्थना गर्नुहोस्।
Pray God will change them. Don't criticize.
उनीहरूको आलोचना नगर्नुहोस्।
These young people with their riots, they're stupid people.
अनि यी मानिसहरू जो जवान मानिसहरूले यस्तो गरे, उनीहरू मूर्ख मानिसहरू,
What they should have is a prayer riot.
उनीहरूले चाहिँ प्रार्थनाको अधिकार हुनुपर्दछ।
Get on your knees and pray for your country.
आफ्नो घुँडा टेक्ने अनि आफ्नो देशको निम्ति प्रार्थना गर्ने।
Amen?
आमेन।
Pray.
प्रार्थना गर्ने, हामी प्रार्थना गर्छौँ
We pray. We reveal Christ as good citizens.
अनि हामी चाहिँ येशू ख्रीष्टलाई चाहिँ प्रचार गर्दछौँ अथवा प्रकट गर्दछौँ।
Jesus said, pay the tax to the Roman government.
येशू ख्रीष्टले भन्नुभयो रोमी सरकारलाई चाहिँ कर तिरिदेऊ भनेर।
Pay the tax to that government?
अनि त्यस्तो सरकारलाई पनि कर तिर्ने, अनि यहुदीहरूको पनि कर तिर्ने, अनि रोमीहरूलाई पनि कर तिर्नु।
Yeah. Pay the Jewish tax, pay the Roman tax. Jesus had a different attitude.
येशू ख्रीष्टको फरक आचरण छ।
My kingdom is not of this world.
यो संसारको राज्य मेरो राज्य होइन,
My kingdom of this world.
अनि यो संसारको राज्य मेरो होइन, मेरो पिताले केही गर्नुहुन्छ।
My Father will do something. So we just relax and rest.
हामी त्यत्तिकै विश्राम गर्छौँ र आराम गर्छौँ अनि परमेश्वरमा आशा गर्छौँ।
And hope in God. But in America we have So-called democratic churches
त्यहाँ चाहिँ अमेरिकामा चाहिँ डेमोक्रेटहरूको चाहिँ मण्डली छ अनि रिपब्लिकनहरूको चर्च छ।
and Republican churches. So somebody called our church in Baltimore Republican church. I said, I don't know what you're talking about.
अनि कतिपयले बल्टिमोरमा भएको हाम्रो मण्डलीलाई रिपब्लिकन भन्छ।
I'm not a Republican.
अनि म भन्छु, म चाहिँ होइन, म रिपब्लिकन होइन, म चाहिँ क्रिस्चियन हो,
I'm a Christian. I'm a Christian.
म चाहिँ क्रिस्चियन हो।
Don't put me in some party.
मलाई कुनै त्यो पार्टीहरूमा नराख्नुहोस्, मलाई त्यसमा चाख नै छैन ती कुराहरूमा।
I have no interest in those things. Pray for my country.
उहाँको देशको निम्ति पनि प्रार्थना गर्नुहोस्,
Live a godly life.
भक्तिपूर्ण जीवन जिउनुहोस् अनि नियम कानुनहरूलाई पालना गर्नुहोस्, करहरू तिर्नुहोस् अनि गनगन नगर्नुहोस्।
Obey the laws. Pay the taxes. And don't complain. No, I know if abortion is legal, it's wrong.
यदि त्यहाँ छेउ गर्भपतन चाहिँ लिगल छ भने त्यो चाहिँ खराब हो फेरि।
But I'm going to talk to God about that
तर म परमेश्वरसँग त्यो विषयमा बताउँछु।
rather than protest with a sign
अब त्यो आन्दोलन गर्नुभन्दा त्यो Washington डिसीमा गएर आन्दोलन गर्नुभन्दा त त्यो चाहिँ वाहियात हो।
in Washington, D.C. It's nonsense. It's not. People looking for attention.
मानिसहरूको ध्यान खिच्न चाहन्छन् उनीहरू।
Next question, we'll close. Maybe we should close. We should have closed already? 3:45? Yeah? You're not definitive. It should be yes or no. Yes? Okay, Father, thank you.
पिता धन्यवाद, हाम्रो रातलाई आज आशिष दिनुहोस्।
Bless our night tonight. Help us to remember
हामीलाई यी कुराहरू याद गर्न सहायता गर्नुहोस् जे पनि आज हामीले सुनेका छौँ।
what we've heard today. Thank you for the Word of God.
परमेश्वरको वचनको निम्ति धन्यवाद, बाइबलको निम्ति धन्यवाद,
Thank you for the Bible. Thank you for these precious people.
यी बहुमूल्य मानिसहरूको निम्ति धन्यवाद।
And love them, build them, help them, encourage them, strengthen them, lead them, and guide them.
उहाँहरूलाई प्रेम गर्नुहोस्, उहाँहरूलाई निर्माण गर्नुहोस्, उहाँहरूलाई सहयोग गर्नुहोस्, उत्साह दिनुहोस्, उहाँहरूलाई सामर्थ्य तुल्याउनुहोस्, उहाँलाई सहायता गर्नुहोस्, उहाँलाई अगुवाई गर्नुहोस् येशू ख्रीष्टको नाममा।
In Jesus' name, amen.
आमेन।
हुन्छ, हाम्रो सेसन सिद्धिएको छ, पछाडि चिया छ। अनि चर्चमा जो जतिजना बस्नु भएको छ, खाना यहीँ हुन्छ 6 बजे है। अहिले बेलुकाको खाना 6 बजे यहीँ हुन्छ। खाना खान 6 बजे ठ्याक्कै यहाँ आउनु होला, ढिलो भयो भने खाना छुट्ला। हुन्छ, अनि।
के चाहिँ? आज हुन्छ कि कहिले अरे? भोलि बिहान 8:30, 8:30 भन्नु न।
ओके, जय मसीह। भोलि ग्रेजुएट्स हुनेहरू, ओके, ग्रेजुएट्सहरूलाई हामीलाई मेसेज गरिरहेको छौँ, तपाईँहरूलाई इन्फर्मेसन दिएको छौँ। भोलि 8:30मा बिहान 8:30 हजुरहरू भेला भइसक्नु होला, हामी रिहर्सल गर्नेछौँ। ओके,
I want you to relax. God will take care of it. I think I told you what I did.
अर्को सूचना, सेफ हाउसमा जो चाहिँ वीरेन्द्र चोकमा छ, यदि तपाईँहरूलाई थाहा छैन भने लिडरसिप सेसन हुनेछ पास्टर सिउनीसँग 6:30 बजे। हामी सबैजना जो लिडरहरू जो आउन चाहनुहुन्छ भेला हुन सक्नुहुन्छ। अनि खाना 6 बजे छ, खानाको चाहिँ हामी जान्छौँ।
Tonight, 6:30.